धेरैभन्दा धेरै करिब करिब 90 अर्ब मानिसहरूले शरीर छोडिसके। हामी जहाँ बसेका छौँ त्यहाँ 11 जना वरिपरि मानिसको लास छ। अहिले 8 अरब मानिस धरतीमा छ भनिएको छ। 99% मानिसहरूलाई त अध्यात्मको बारेमा थाहै छैन, अध्यात्म के हो भन्ने नै थाहै छैन। त्यो थोरै मानिसहरूले अध्यात्मको बारेमा सुनेका छन्, त्यसमा पनि अति न्यून मानिसहरूले अध्यात्मको अनुभव गरेका छन्। त्यो सङ्ख्या त औँलामा गने पनि हुन्छ जस्तो लाग्छ मलाई। अहिले संसारभरि प्रति 40 सेकेन्डमा एकजना मान्छेले सुसाइड गर्छ, करिब करिब डिप्रेसनको कारणले, एन्जाइटी कारणले। यो भोलि भयावह भएर जानेवाला छ। यसको उपचार डाक्टरबाट, मेडिकलबाट सम्भव छैन, किनकि ओशो आउनुभन्दा अगाडि यदि अध्यात्ममा कोही मान्छे जान्छ भने घर परिवार त्याग्नु पर्थ्यो, विवाह गर्ने चलन थिएन, गाडी चढ्ने, मोबाइल चलाउने, संसारलाई प्रयोग गरेर पनि मान्छे आध्यात्मिक बन्न सक्छ, यो थिएन। ओशोले के भन्नुभयो? जोरवादी बुद्ध। अब संसारलाई पनि सन्यासलाई पनि साथ साथमा लान सकिन्छ, यो अलग चिज होइन। ध्यानी मानिसहरू पूर्वजन्ममा जान गाह्रो हुन्छ, किनकि पूर्वजन्म सबै हाम्रो कमाई अहिले सकिन्छ, यसको कुनै जरुरी छैन। यो जन्ममा हामी कमाई खान्छौँ, फेरि केही कमाईहरू जोगिएर जान्छ उता। त्यसलाई नराम्रो जोगिएर गयो भने कर्म बन्धन बन्छ, दुःखै दुःखले जीवन बिताउनुपर्छ। यदि राम्रो जोगिएर गयो भने सुखै सुखले बित्छ। तपाईँले देख्नु भएको छैन गाउँघरमा कोही मानिस बिहान 3 बजे उठेर रातको 11 बजेसम्म यति मेहनत गरेर काम गर्छन् बिचरा, पसिना पसिना, रगत रगत, उसैको कपडा 10 ठाउँमा पाल परेको छ, उसैको घरमा चामल छैन, उसैको परिवार दुखी छन्, उसैलाई गाउँलेले हेपेर गाली गरिराखेका हुन्छन्। मेहनत उही बढी गरेको छ, उसैको लुगा राम्रो छैन, उसैको खाना राम्रो छैन। के भएको होला मान्छे त कतो परमात्मा पनि निष्ठुरी, यत्रो मेहनत गर्ने धनी बनाउनु पर्ने भने हुन्छ नि। होइन, हामीले पहिला कसैलाई पीडा दिएका थियौँ, हामीले त्यसको बदला आज भोगिरहेका छौँ। लेखान्त चाहिँ आफै लेख्ने हो। यहाँ कति मानिसले छैटीको दिन भाग्यले परमात्माले लेख्ने होइन, तपाईँले लेख्ने हो। तपाईँ इन्जिनियर बन्ने कि डाक्टर बन्ने, प्रोफेसर बन्ने कि सामान्य किसान बन्ने, पेपर तपाईँको अगाडि छ, विद्यार्थी तपाईँ नै हो, तपाईँले लेख्ने हो।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँ जसो आज पनि रियल स्टोरी टाइममा हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलका कथाहरूको बारेमा। आज रियल स्टोरी टाइममा हामीसँग अद्भुत अवसर छ। आज हामीसँग हुनुहुन्छ गुरुदेव श्री ओशो अखण्ड, जसलाई रजनीश कैलाश हिमालय धामका संस्थापक संरक्षकको रूपमा पनि चिनिन्छ। साथै उहाँ ओशोधारा सङ्घ नेपालका संस्थापक अध्यक्ष र अहिले संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग ध्यान, जीवन, विज्ञान, संसारका वास्तविक मोह, अर्थका बारेमा गहिरो संवाद गर्ने प्रयास गर्नेछौँ। हाम्रो आजको चर्चा जीवनको एउटा यस्तो गहिरो विषयमा हुनेछ जुन चाहिँ हाम्रो जीवनको अनेकौं अनुत्तरित प्रश्नहरूको उत्तर हुनेछ। के यो जीवनको उद्देश्य के हो, सुख र खुसी के हो, अट्याचमेन्ट र डिट्याचमेन्ट भनेको के हो, यी सबै विषयहरूमा चाहिँ हामी उहाँसँग चर्चा गर्नेछौँ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। गुरुदेव नमन।
प्रणाम,
हजुरलाई एकदम हृदयदेखि हाम्रो टिम हार्दिक धन्यवाद दिन चाहन्छ। हजुरले आज समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म बिहानीको समयमा आइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद गुरुदेव।
धेरै धेरै thanks, नमन।
हजुर, अब सुरुवात गर्दाखेरि गुरुदेवको जन्म कहाँ भयोबाट नै सुरु गरौँ न।
म जन्मिएको लमजुङमा हो, लमजुङको बोराङ भन्ने ठाउँमा, यो गोर्खाबाट ठ्याक्क पारिपट्टि पर्छ त्यो। 5 वर्षको उमेरमा माइग्रेसन भएर हामी गोर्खा आएको हो। गोर्खाको पुरानो मिरकोट गाविस, अहिले पालुङटार नगरपालिकाको वडा नम्बर 9 मा बसिराखेका छौँ। त्यहाँ कानुन त त्यहाँ हो, अहिले फेरि काठमाडौँको रानीवनमा बसेका छौँ। अब आफ्नो स्थायी प्रकारको घर त हुँदै हुँदैन, म आफैले पनि थाहा पाएर 4-5 वटा घर परिवर्तन भइसक्यो। फेरि सबै घरहरू अस्थायी हुन्, हाम्रो ओरिजिनल घर त फेरि कहीँ कतै छ भन्दै नै।
हजुर, हजुरको अलिकति बाल्यकालमा जाउँ। हजुरको बाल्यकाल कस्तो थियो गुरुदेव?
खै आमा बुवा भन्नुहुन्छ, बुवा त शरीर छोडिसक्नुभयो गत वर्ष। म असाध्यै सफा, फोहोर नगर्ने सफा खालको, असाध्यै टाठो, सुग्घरी, अनि पहिला पहिला फर्स्ट हुने, पढ्दाखेरि असाध्यै सधैँ फर्स्ट हुने, अनुकरणीय प्रकारकै बच्चा थिए भन्नुहुन्छ आमाहरूले। म जब सानो थिएँ, हुन पनि म हाजिर जवाब प्रतियोगिताहरू, कुनै पनि प्रतियोगिताहरूमा कथाहरूमा भाग लिँदाखेरि जहिले पनि फर्स्ट सेकेन्ड त्यस्तो हुने, अलिकति बोल्न पर्ने स्वभावको, भित्र त्यति धेरै मनमा कुरा नराख्ने, मित्रता असाध्यै धेरै बनाउने, एकपटक बनाएपछि नतोड्ने यस्तो स्वभावको थिएँ बच्चाकालमा पनि। मलाई सफा सुग्घर असाध्यै मनपर्ने स्वभावको थिएँ। कहिले अहिले पनि करिब करिब मलाई हरेक चिज एकदम अप टु डेट भएको जाति लाग्छ। बच्चाकाल खुब सुन्दर थियो। अब हाम्रो पालामा त अब फुसको छानाको घर हुने, माटोले पोतेको पिँढी हुने, नजिकै गाईबस्तुको गोठ हुने, ठुला ठुला चाहिँ धानका कुन्या टौवाहरू हुने, अनि हामी गुच्चा खेल्ने हाम्रो चलन थियो त्यति बेला। बच्चाखेरि गुच्चा खेल्ने, ढुङ्गाहरूमा सिलिली खेल्ने। हामीले गाडी देखेका थिएनौँ तर पनि गाडी गुडाएको भनेर हट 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 गर्दै हामी काठ गुडाउँदै हिँड्ने। अनि जङ्गलतिर गएर विभिन्न प्रकारको क्यामुनाहरू, जामुनाहरू, अँगेरहरू खान पाइन्थ्यो। चराचुरुङ्गीको चाहिँ बच्चाहरू समात्दै हिँड्ने, यस्तो प्रकारको समय थियो। अनि लुकामारी खेल्ने रमाइलो। गाउँमा प्राइमरी स्कुल भन्दा थिएन, प्राइमरी स्कुल 3 कक्षासम्म पढेपछि 4 कक्षा पढ्न फेरि लमजुङ मामा घर नै जानु पर्यो। पछि फेरि गाउँमा 4 र 5 खोलेपछि गाउँमा आइयो। 3 कक्षाभन्दा माथि पुरै नै म डेरा गरेर पढेको। हाम्रो हाई स्कुलसम्म नजिकै पढ्ने व्यवस्था चाहिँ थिँदै थिएन। 3सम्म घरबाट पढियो, 4 5 अन्त पढियो, फेरि 6 7 पढ्न अन्तै डेरा गरियो, फेरि 8 9 10 पढ्न फेरि डेरा गरेर गाईखुर जानु पर्यो। फेरि आइकम बिकम एमकमको चलन थियो हामी पढ्ने बेला, कमर्स पढ्न, आइकम पढ्न फेरि म काठमाडौँ आएँ। बच्चाकाल चाहिँ खुब सुन्दर। मलाई बच्चाकाल सम्झिँदा बडो रोमाञ्चित बनाउँछ। हामी गाउँले किसान प्रकारको चाहिँ धनी हो हामी। हली गोठालो घरमा हुने, 8-10 वटा भैँसी ब्याउने, ठुलो मुर्रा भैँसी, त्यसपछि राँगाहरू, अनि एकदमै ठुल्ठुला गोरुहरू घरमा, बाबामा किसानमा धेरै धान हुने होइन। मैले दुःख गर्नु परेन। म 3टा दिदी मुनतिर जन्मिएको छोरो भएको कारणले छोरो पाउन ठुलो रहर रहेछ घरमा आमा बालाई। आमा भन्नुहुन्छ राति उठेर पनि छोरो हो कि छोरी हो भनेर खुब छाम्थेँ मैले भन्नुहुन्छ आमाले। त्यस्तो प्यारले हुर्किएको हुनाले मैले जीवनमा मेला जानुपर्ने, काम गर्नुपर्ने, दुःख गर्नुपर्ने दिन कहिल्यै पनि आएन, अहिलेसम्म आएन। मैले त्यस्तो फिजिकल्ली दुःख गर्नु परेको जीवनमा मलाई थाहा छैन। त्यसैले मेरो बाल्यकाल चाहिँ खुब मजाले माया मायाले प्यार प्यारले दिदीहरूले ठुलो भाइ भनेर बोलाउँथे। त्यसपछि आमा बाले पनि ठुलो भाइ भन्न थाल्नुभयो, अनि गाउँलेले पनि ठुलो भाइ भन्न थाले। पछि गएर म अलि क्याम्पस पढेर जाँदाखेरि, काठमाडौँबाट पढेर जाँदाखेरि अनि गाउँतिर सब मान्छे मलाई हेरेर निस्किन्थे। पुछार घरको ठुलो भाइले त सिडिओले भन्दा धेरै पढेको छ भन्थे। मैले सिडिओ कति पढाएको हुँदो रहेछ भन्ने लाग्थ्यो मलाई। त्यो आइकम पढ्दाखेरिको घटना हो त्यो। त्यति बेला पञ्चायत काल थियो, म 44 सालमा यहाँ आएको हो। त्यसले बच्चाकाल खुब मजाको चाहिँ जीवन बितेको छ मेरो। स्मरण गर्दाखेरि कहिले कहिले भावुक पनि हुन्छु, आहा त्यो बच्चाकाल फेरि पाएँ जस्तो लाग्छ।
यो त राम्रा क्षण भए। हजुरलाई त्यस्तो बच्चा बेलाको केही पनि त्यस्तो आफूलाई पीडा दिने त्यस्तो केही समय याद छ र गुरुदेव? त्यस्तो थियो कि थिएन?
त्यस्तो त केही थिएन। हामी पौडी खेल्न जान्दैन थियौँ। हामी लमजुङ बोराङबाट आएको, नजिक खोला थिएन। अहिले पछि बसे आएको गोर्खामा चाहिँ नजिकै खोला थियो, ठुला ठुला पोखरीहरू थियो। त्यहाँ कुमालको बच्चाहरू, त्यहाँ सधैँ हुर्किएका बच्चाहरू चाहिँ नाङ्गै भुतुङ्गै पुरा रहमा फालेर पौडी खेल्ने हुन्थे। हामीलाई रहर लाग्ने। म एक दिन झुकिएर चाहिँ किनारबाट पौडी खेल्दै खेल्दै गएको, फस्दै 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 गएर चुर्लोमै डुबेँ र म करिब करिब मरि नै सकेको त्यति बेला। मलाई एकदमै त म आज अन्तिम रहेछ, बाबामा नि भन्न पाइएन जस्तो लागेको थियो। म जुरुक्क उफ्रिएको छु, फेरि सास फेरेको छु, तल डुबेको छु। निकै गहिरो थियो त्यो पोखरी। त गाउँमा एकजना कोही देवकोटा कान्छा भन्ने सँगै हुनुहुन्थ्यो, अलिक पाको खालको मान्छे। उहाँले चाहिँ म डुबेको भन्ने अनुमान गर्नुभएछ र प्रशस्त बच्चा केटीकेटी उफ्रिया ठाउँमा मलाई पनि खेले होला भन्ने पऱ्यो सबैलाई। तर म चाहिँ करिब करिब मर्दै थिएँ त्यो दिन। उहाँले कसो कसो गरेर तानिदिनु भयो र अनि चाहिँ म बाँचेँ। त्यो चाहिँ एकदम म मरेकै हो वास्तवमा। उहाँले 2-4 मिनट नदेखेको भए म मर्थेँ। त्यसपछि उहाँले मलाई बिस्तारै स्कुल पानीमा खेल्न ओर्न सिकाउनु भयो र पछि म चाहिँ जस्तो सुकै नदीमा पनि खेल्न सक्ने। अहिले जस्तो म त्रिशुलीमा गण्डकीमा लगाएर छोडिदियो भने नि म चाहिँ नजिकै सजिलैसँग पारी आउन सक्छु होइन। पछि मलाई त्यो बडो गहिरोसँग पर्यो कि पानी खेल्न पर्ने रहेछ भन्ने लाग्यो मलाई।
सिक्नुपर्ने आफ्नो जीवनशैली पनि भयो,
त्यस्तो एउटा दुईवटा घटना चाहिँ करिब करिब मृत्युबाट बाहिर आएको चाहिँ सम्झिन्छु म। त्यसलाई दुःख भन्ने कि सुख भन्ने हो त्यो त अरू अरू
त्यसलाई सुख नै होला गुरुदेव, किनभने हजुर आउनु भएको भएर त अहिले हामी हजुरहरूसँग छौँ, अथवा हजुरले यति धेरै मान्छेलाई चाहिँ आफ्नो ज्ञानको मार्फत एउटा मार्ग निर्देशन गर्न सक्नु भएको छ, त्यही भएर राम्रो नै मानौँ।
मृत्युलाई एकदम नजिक नजिकबाट कुनै न कुनै कारणले देखाएको छु मैले। त्यसैले नयाँ जीवन करिब करिब मृत्युको मुखमा जाँदै फर्किँदै जाँदै फर्किँदै प्रायःको त्यस्तो हुन्छ। मेरो पनि त्यस्तो घटनाहरू पर्छ त्यो भयो जीवनमा।
हजुर, जस्तो हामी सबैजना गुरुदेव केही न केही कुराको खोजीमा दौडी नै राखेका हुन्छौँ, जति बेला पनि केही न केहीको हताश हुन्छ, कसैलाई काम, कसैलाई पैसा, सांसारिक मोह भनौँ न, होइन? यो खोज किन हो गुरुदेव?
ओशोले कहीँ एउटा प्रवचनमा खुब सुन्दर कुरा गर्नुहुन्छ। एकजना सन्त गुरु भनौँ न लाई भेट्न त्यो देशको राजा जानुहुन्छ। सन्तको त बिचरा सानो कुटी, एकजना श्रीमतीसँगै थिए। राजा घोडा चढेर जानुभएको हुन्छ, ठ्याक्क झर्नुहुन्छ। अनि म गुरुलाई भेट्न आएको, सन्तलाई भेट्न आएको, कहाँ हुनुहुन्छ? सन्तको श्रीमतीलाई सोध्नुहुन्छ। उहाँ त खेतबारीमा काम गर्न जानुभएको छ, जानुहोस् बोलाइदिनुहोस्। खेतबारीमा जहाँ श्रीमान थिए त्यहीँ जानुहुन्छ श्रीमती। अनि गएर भन्नुहुन्छ राजा आउनु भएको छ भेट्न, हिँड्नुहोस्, म त तपाईँलाई लिन आएको, तपाईँलाई भेट्न आउनु भएको छ राजा। अनि फेरि सन्तले श्रीमतीलाई सोध्नुहुन्छ, राजालाई कहीँ बस्ने ठाउँहरू केही मिलाइदियो? पाहुना पाछा आउँदाखेरि बस्ने चकटी मैले चाहिँ पिँढीमा राखिदिएको छु। राजा बसे त? राजा त बसेनन्। के गरेका छन् त? आँगनमा यता उता हिँडिराखेका छन्, मैले राखेका ठाउँ बसेनन्। अनि श्रीमतीलाई भन्छन्, देख्यौ राजा बस्न त सिंहासन चाहिन्छ, सिंहको आसन सुन जडिएको हिरा जडिएको ठाउँ चाहिन्छ, तब राजा बस्छ। ल हेर, हाम्रो मन पनि त्यस्तै छ। जबसम्म त्यो खोजेको चिज प्यास भित्रको मेटिँदैन तबसम्म दौडिरहन्छ। भित्र हामीभित्र केही अनौठो केही चिजको प्यास छ, तर हामी बाहिर के गर्छौँ? धन सम्पत्तिमा त्यो छ कि, अथवा श्रीमान श्रीमतीमा छ कि, सुरा सुन्दरीमा छ कि, अथवा पद प्रतिष्ठामा पो यो चिज छ कि, अथवा युरोप अमेरिकाको भिसामा पो कतै सुख लुकिया छ कि, अथवा ठुला ठुला सेयर मार्केटमा अथवा ब्याङ्क ब्यालेन्स गर्नेमा छ कि, यतातिर हामी बाहिर खोज्छौँ कि बाहिरको चिजले भित्रको शान्ति कतै तृप्ति हुन्छ कि भनेर खोज्छौँ। त्यो पाइन्छ पनि, त्यही गर्लफ्रेन्डसँग बिहा पनि हुन्छ, त्यही श्रीमतीसँग बिहा पनि हुन्छ, त्यो धन सम्पत्ति मिल्छ पनि, फेरि पनि त्यो असन्तुष्टि जस्ताको तस्तै, 1% पनि घटेको हुँदैन। किनकि खोज एउटाको छ, तर हामीले प्राप्ति एउटा चिजबाट पूर्ति गर्न खोजिरहेका छौँ। कहिले कहिले ख्याल गर्नुहोस् न, तपाईँलाई पानीको तिर्खा लागेको छ भने मान्छेले दही मोही दुध ल्याएर दियो, कोको कोला दियो, पटक्कै हुँदैन नि।
हुँदैन।
पानीभन्दा त त्यो महँगो हो नि, तर एक गिलास पानी पिउनुको मजा आहा। यदि पानी तिर्खा लागेको छैन भने अरू चिजले पनि मजा आउँछ। पानीको प्यास जब छ, तपाईँले कोको कोला दिनुहोस् कि रियल जुस दिनुहोस्, त्यो त मेटिँदैन। त्यसैले भित्र एउटा मानिस भएर आएपछि भित्र एउटा चिजको प्यास छ, त्यो प्यास के हो? ध्यान साधनाबाट प्राप्त हुने भित्रको शान्तिको, आनन्दको, मस्तीको। त्यसलाई अनेकौँ भाषा, आत्माको, परमात्माको जे नाम दिउँ, भित्र एउटा चिजको खोजी छ, शान्तिको, आनन्दको। हामी त्यो चिज नजानेर अनि हामी बाहिरबाट केही चिज पुरा गरेर हुन्छ कि जस्तो लागेर खोज्छ। पुरा जीवन बाहिरको चिजबाट भित्रको पूर्ति गर्न खोज्छ, तर पूर्ति हुन सक्दैन। यो दुर्भाग्य हाम्रो यही नै हो।
हजुर, यो अध्यात्मलाई नबुझ्न सक्दा हो कि? हजुर यसमा के भन्नुहुन्छ?
धेरैभन्दा धेरै करिब करिब 90 अर्ब मानिसहरूले शरीर छोडिसके। हामी जहाँ बसेका छौँ त्यहाँ 11 जना वरिपरि मानिसको लास छ। अहिले 8 अरब मानिस धरतीमा छ भनिएको छ। 99% मानिसहरूलाई त अध्यात्मको बारेमा थाहै छैन, अध्यात्म के हो भन्ने नै थाहै छैन। त्यो थोरै मानिसहरूले अध्यात्मको बारेमा सुनेका छन्, त्यसमा पनि अति न्यून मानिसहरूले अध्यात्मको अनुभव गरेका छन्। त्यो सङ्ख्या त औँलामा गने पनि हुन्छ जस्तो लाग्छ मलाई। अध्यात्म अध्यात्म भन्ने, अध्यात्मको नाममा केही क्रियाकलापहरूमा संलग्न पनि हुने, तर अध्यात्मको रियल स्वाद के हो त्यो बारेमा जान्दै नजानिकन बित्नेहरूको सङ्ख्या निकै ठुलो छ। त्यसो भएर अध्यात्म अनुभवको विज्ञान हो। यो तपाईँले आफूले अनुभव गरिसकेपछि ए मैले चाखेँ, अध्यात्म त यस्तो हुँदो रहेछ भनेर भन्ने कुरा हो। अध्यात्म बाहिर कुराकानीको आधारमा यसको छेउसम्म पनि पुग्न सकिँदैन। शाब्दिक हिसाबले मात्रै हामीले अनुमान गरेको हो।
अध्यात्म यो सबै प्रकारका मानिस अथवा यो सृष्टिमा जन्म लिइसकेपछि सबै मानिसले बुझ्नै पर्ने चिज हो जस्तो लाग्छ हजुरलाई? यो त फिल गर्नुपर्ने कुरा हो नि, होइन र?
एकदम, किनभने मानिस आज दुखी छ। तपाईँ संयुक्त राष्ट्रसङ्घले भनि नै सक्यो 2030सम्ममा संसारमा भएको जनसङ्ख्याको 1/3, करिब करिब 2030मा 9 अर्ब मान्छे पुगेछन् भने 3 अर्ब वरिपरि 2.5 अर्ब 3 अर्ब मानिसहरू एन्जाइटीको डिप्रेसनको शिकार हुन सक्ने, अधिकांशले सुसाइड गर्न सक्ने सम्भावनातिर देखिन्छ। जस्तो हाम्रो नेपालमा हाम्रो प्रहरीको डाटा अनुसार प्रतिदिन 16 जना मानिसहरूले डिप्रेसन कारणले सुसाइड गर्छन्। नेपाल जस्तो सानो देशमा जहाँ 2.5 करोड 3 करोड जनसङ्ख्या छैन, अहिले संसारभरि प्रति 40 सेकेन्डमा एकजना मान्छेले सुसाइड गर्छ, करिब करिब डिप्रेसनको कारणले, एन्जाइटी कारणले। यो भोलि भयावह भएर जानेवाला छ। यसको उपचार डाक्टरबाट, मेडिकलबाट सम्भव छैन, किनकि डिप्रेसन एन्जाइटी भनेको त मनको रोग हो। मनमा जरा छ, त्यहाँबाट पलाएको छ, अनिन्द्रा हुन्छ उसलाई पीर चिन्ता हुन्छ, दुःख हुन्छ, असन्तोष, आफूसँग जे छ त्यो चिज ऊ मन पराउँदैन, पहिला पाउन खोज्छ, खुब छिनेर लिन्छ, अनि आफूसँग आइसकेपछि आज यो त हुँदो रहेछ भनेर त्यसलाई छोडिदिन्छ र अर्को पाउन चाहन्छ। यो त हरेक मानिसमा आज असन्तोष छ, अनिन्द्रा छ। पृथ्वीभरिको मानिसको के हो साझा रोग अहिले भन्यो भने अनिन्द्रा, सुत्नै सक्दैन, तनावमा छ मानिस। सबै मानिस तनाव छ भने सबै मानिसलाई शान्ति आनन्दको मार्ग त अवश्य पनि चाहिन्छ। त्यो चाहिन त सबैलाई चाहिन्छ, तर कसले भनिदिने कि तपाईँ आध्यात्मिक मार्गबाट गुज्रिनु भयो भने तपाईँलाई आनन्द आउँछ, शान्ति आउँछ? कसले भनिदिने, कसले बुझ्ने? सन्त कबीरले त्यसो भएर कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नै। सन्त कबीर जस्तो अनपढ गवार, उहाँ भन्नुहुन्छ कापी कलम छुयो नै, कको अक्षर जान्यो नै। त्यस्तो कबीरले पनि गहिरोमा गएर के भन्नुहुन्छ, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही। यो समस्या मानिसको मात्रै होइन, कस्तुरी मृग आफ्नो नाभि केन्द्रमा आएको बासनालाई पुरा खोज्छ कि यो बासना कहाँबाट आएको होला। बासना त सबैलाई मनपर्छ, खोज्दा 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 ऊ थाकेर यो मैले जान्ने चिज होइन रहेछ, यो मेरो पहुँचको कुरा होइन रहेछ, मैले पाउने कुरा होइन। कस्तुरी मृग जङ्गलमा खोजेर आत्तिए जस्तै ऐसी घट घट आनन्द है। आनन्द त भित्र छ, स्वयं भित्र, हरेक भित्र। घट घट भन्नुको मतलब हरेक व्यक्तिको भित्र आनन्द छ, तर मनुवा जाने नै, मानिसले जानेन कि दौडधुप त आज संसारभरिको मान्छे गरेको छ नि आनन्दको लागि, सुखको लागि। कोही यस्तो मान्छे छैन मलाई आनन्द चाहिँदैन, मलाई शान्ति चाहिँदैन, मलाई मस्ती चाहिँदैन, कोही भन्दैन। तर के गर्यो, भित्र छ बाहिर खोज्यो, समस्या यहीँनिर हो।
जस्तो आत्म अनुभव गर्न सकिन्छ होइन, सकिन्छ भने आत्म अनुभव चाहिँ कस्तो हुन्छ गुरुदेव? यो हामीले भित्रको शान्तिको कुरा गऱ्यौँ होइन, मैले चाहिँ मेरो भित्र आत्म अनुभव गर्दाखेरि चाहिँ मैले त्यसलाई चाहिँ ध्यानको मार्फतबाट गर्न सक्छु कि अथवा के को मार्फतबाट गर्न सक्छु?
ओशो त भन्नुहुन्छ जीवनमा समस्या अनेक छन्, समाधान एउटै छ, ध्यान ध्यान फेरि ध्यान। ध्यानको माध्यम नभइकन कुनै पनि प्रकारको अनुभवमा अथवा उपचारमा गुज्रिनै सक्दैन। बुद्धले के भन्नुभयो, तिमीहरू रोगी छौ, तिमीहरूलाई उपचार चाहिन्छ भने म कहाँ आऊ, म वैद्य हुँ। उहाँले भनेको पनि आऊ म तिमीलाई ध्यान गराउँछु, तिमी भित्रको शान्ति आनन्द अथवा आत्मा म देखाइदिन्छु। उहाँले त्यही भनेको। त्यति बेला मान्छेहरूले वैद्य भन्ने भाषा बुझ्थे। अहिले भएका भए बुद्धले भन्नुहुन्थ्यो म डाक्टर हुँ, आऊ म तिम्रो उपचार गर्छु। यो साङ्केतिक रूपमा उहाँ कुनै बिरामी जचाउने डाक्टर हुनुहुन्थेन, मन जचाउने डाक्टर हुनुहुन्थ्यो नि बुद्ध। जिसस क्राइस्टले के भन्नुभयो, म परमेश्वरको पुत्र हुँ, किनकि मानिस परमेश्वर खोज्छ। यदि परमेश्वरसँग भेट्न चाहन्छौ भने म कहाँ आऊ, I am the gate.
म गेट हुँ, मेरो माध्यमबाट प्रवेश गर्नुपर्छ। गुरु नानक देवले के भन्नुभयो? गुरुद्वारा, गुरु माध्यम हो र ध्यान पनि माध्यम हो। गुरुको माध्यमबाट ध्यान गरेर मात्रै भित्रको त्यो आत्माको शान्तिमा पुग्न सक्छौँ। त्यसैले गुरुद्वारा। आज संसारभरि पन्जाबी सिख परम्पराको गुरुद्वारा, संसारको जुनसुकै देशमा जानुहोस् गुरुद्वारा छ, गुरु माध्यम हो। त्यसैले गुरुको माध्यम भएर ध्यान साधनालाई माध्यम बनाएर भित्र तपाईँ कुनै चिज छ त छ, खालि हामीले अनुभव गरेका छैनौँ। त्यसलाई हामी आत्मा, सोल मेट्रिक्स भने हामीले आत्मा नाम दियौँ। आत्मा यो कारणले भनेको बाहिर विराट आकाश परमात्माको रूपमा छ, परम यानि विराट, विराट आत्मा छ जान्नेवाला। त्यसको केही अंश त हामीभित्र छ। जस्तो हामी स्याउ काट्यौँ भने त्यहाँभित्र पानी पनि छ, होइन, त्यहाँभित्र कुनै ठोस पदार्थ पनि छ, आकाश पनि छ, भए जस्तै हामीभित्र सारा चिज पञ्चतत्व त छ नै, त्योभन्दा भित्र एउटा जान्नेवाला केही छ जो तृप्ति हो, त्यो त्यही नै तृप्ति हो। हामीले त्यसलाई पाउन साथ अब तपाईँ तृप्त हुनुभयो, अब पाउनु पर्ने केही पनि छैन। त्यसैले ध्यानको माध्यमबाट जे कुरा हामी अनुभव गर्छौँ, जसलाई अव्यक्त अनुभव गर्छौँ, त्यसलाई सन्त कबीरले के भन्नुभयो? जो ओ एक जाँड्या सब जाँड जाँड। त्यो एउटा कुरा तपाईँले जानिसकेपछि सबै कुरा जान्नुभयो, अब मैले यो चिज जान्नु पर्थ्यो भनिरहनु परेन। जो ओ एक अन्जाड सब जाँड अन्जाड। एउटा तपाईँले त्यो चिज जान्नु भएन जीवनमा भने जुनसुकै प्रकारको प्रोफेसर हुनुहोला, इन्जिनियर हुनुहोला, डाक्टर हुनुहोला, वैज्ञानिक हुनुहोला, अथवा सूचनाको हिसाबले सारा चिज तपाईँ सङ्ग्रहित गर्नुहोला, फेरि तपाईँले केही पनि जान्नु भएन होला। तपाईँका 100औं किताबहरू प्रकाशित होलान्, होइन, दुनियाँले तपाईँलाई सम्मान गर्छ होला, तर भित्रको त्यो ल्याक चाहिँ तपाईँको पुरा भएन। मानिसको खोज आफ्नो स्वभावको हो। स्वभाव के हो? आगो हातमा राख्नुभयो पोल्छ। आगोको स्वभाव आकाशतिर जानु, ऊर्जा माथि फैलाउनु, तात्नु, पोल्नु, डढाउनु। पानीको स्वभाव के हो? बाष्पीकरण हुनु, बग्नु, भिजाउनु भए जस्तै मानिसको स्वभाव स्वयं भित्र प्रवेश गरेर भित्र शान्ति छ, आनन्द छ, त्यसलाई आत्मा भन्नुहोस्, परमात्मा भन्नुहोस्, मस्ती भन्नुहोस्, सच्चिदानन्द भन्नुहोस्, जेसुकै भन्नुहोस्, हरि भन्नुहोस्, त्यसलाई नाम जेसुकै दिनुहोस्, भित्र एउटा चिज छ जो तपाईँ जान्न सक्नुहुन्छ, मानिस जान्न सक्छ, मानिस मात्रै। त्यो चिजलाई सन्तहरूले आत्मा भने, पश्चिमा मुलुकतिर सोल मेट्रिक्स भने, अथवा त्यसलाई आनन्द भने, नाम जे दिनुहोस्, एउटा मजा छ भित्र, आनन्द छ भित्र। त्यहाँ गइसकेपछि तपाईँ तृप्त हुनुहुन्छ। अब तपाईँलाई मोबाइल चाहियो कि चाहिएन, गर्लफ्रेन्ड चाहियो कि चाहिएन, धन सम्पत्ति तपाईँ पाउनुभयो, त्यसको मजा त लिनुहुन्छ, त्योसँग तपाईँको कुनै तादाम्य हुँदैन, त्यसमा कुनै चाहिँ महत्त्वाकांक्षा, आकाङ्क्षा, एट्याचमेन्ट तपाईँको टुट्छ त्यहाँ। म जो पाउनु पर्ने चिज मैले पाएँ, अरू सारा चिज त मैले भोग गर्ने मात्रै हो। यो तपाईँले अनुभव गर्नुहुन्छ। यो ध्यानको माध्यमबाटै हामी त्यो आत्माको अनुभूति, आनन्दको अनुभूति, सच्चिदानन्दको अनुभूति गर्नुपर्छ, गर्न सकिन्छ।
हजुर, मैले त्यही नै जोड्न चाहेको थिएँ। जस्तो ध्यान र योगलाई भिन्न भिन्न प्रकारले पनि हेरिन्छ अहिलेको समाजमा। जस्तो ध्यान गर्ने भनेको चाहिँ केही समय आँखा बन्द गरेर अझै एउटा चञ्चले व्यक्ति अथवा भनौँ न स्थिर व्यक्तिलाई त्यसरी नै ध्यान गर्न अथवा आफूलाई आफूभित्र एकाग्रता ल्याउन त्यति नै अप्ठ्यारो अवस्था पनि देखिएको छ अहिलेको समयमा। त्यस्तो ध्यान र योगलाई भिन्न भिन्न पाटोमा हेरिन्छ हैन। अब योग गरिन्छ आफ्नो फिगर मेन्टेन गर्न हैन, त्यो पनि देखिया छ नि त। सो यसलाई कसरी एउटै हो भनेर हजुरले काहीँ भन्नुभएको थियो, यसलाई चाहिँ हजुरले कसरी अझै व्याख्या गरिदिनुहोस् न।
ध्यान गर्नु भनेको एकाग्रता हुनु होइन। एक नम्बरमा एकाग्रता बेहोसी हो। बिस्तार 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 एकोरिँदै गएर तपाईँ होसबाट बाहिर जानु भएपछि एकाग्रता हुन्छ। ध्यान जागरण हो, जागृति हो, ध्यानको नाम समग्रता हो। त्यसैले शरीर चाहिँ तपाईँ विश्राममा गयो, मन विचार चाहिँ विश्राममा गयो, हृदय भावना चाहिँ विश्राममा गयो, तर भित्र कोही जागिरहेको छ, जानिरहेको छ, I know that. यसको नाम हो मेडिटेसन, ध्यान। धेरै मानिसहरू म त एकाग्र हुनै सकिनँ, एकाग्र हुनु भनेको बिस्तार बिस्तार गएर निदाउनु हो, त्यो बेहोसीमा जान्छ। एकाग्रता ध्यानको विरोधमा छ। हामीले एक नम्बरै यो बुझ्ने। दोस्रो कुरा, योग र ध्यानको जहाँसम्म प्रसङ्ग गर्नुभयो, पतञ्जलीले योगको ध्यानलाई एउटा पाठको रूपमा राखिदिनु भएको छ। यम नियम आसन प्राणायाम, यो चाहिँ बाहिरी पाटो भयो, संसारी पाटो।
प्रत्याहार, धारणा, ध्यान, समाधि, यो चाहिँ भित्री पाटो। योगभित्र सबै चिज अटाउँछ, त्यसैले योग भनेपछि ध्यान स्वतः त्यहाँ परिहाल्यो। पतञ्जलिले यो कुरा व्याख्या गर्नुभएको छ। तर भगवान गौतम बुद्ध, ओशो लगायतको सन्तहरू जस्तो भगवान शिवले पनि ध्यानलाई खुब महत्त्व गर्नुभयो, योगको त्यति चर्चा गर्नु भएन। ध्यानमा तपाईँ जब जोडिएर भित्रको गहिरो अनुभव गर्नुहुन्छ, तपाईँ योगमा त पुगिहाल्नुभयो। योगको मतलब जोड हो, जोडिने हो। तपाईँ बाहिरबाट डिट्याच भएर भित्र परम आनन्दमा जोडिन साथ ध्यानको गहिराईमा तपाईँ योगको अनुभव गरिहाल्नुहुन्छ। त्यसैले ध्यान र योगलाई अलग गरेर हेर्नु पर्दैन। तर आज संसारभरि योगा एन्ड मेडिटेसन, अब यो दुईटा शब्द सँगसँगै आयो। योगा भनेको सामान्यतया मानिसले के बुझ्यो भने भित्रको परम शान्ति आनन्द परमात्मासँग मिल्ने चिजको नाम थियो योग। किनकि आज बुद्धहरू, कवीरहरू, नानक, गोरख, शिव सबै योगी हुन्, जो भित्रको शान्ति आनन्दमा जोडिनु भएको कारणले उहाँहरूलाई योग गुरु भनेको हो। आज कस्तो भइदियो भने योगा भनेको एक्सर्साइज गर्ने, स्ट्रेचिङ गर्ने। जस्तो तपाईँलाई ढाड कम्मरको समस्या छ कुन योगा गर्ने, पाता दुख्या छ भने कुन योगा गर्ने, सर्भाइकलमा समस्या छ भने के गर्ने, माइग्रेनको समस्या छ भने कुन योगा गर्ने, तपाईँ पिनास भएको छ भने कुन योगा गर्ने। यसरी हामीले शरीरलाई तन्दुरुस्त बनाउन गरिने अनेक अनेक प्रकारको नाम चाहिँ स्ट्रेचिङ गर्ने नाम चाहिँ योगामा स्थापित गरिदियौँ। संसारभरि तपाईँ जानुहोस्, योगा गर्नु भनेको मेडिटेसन गर्नु भनेर कोही पनि बुझ्दैन। योगा गर्नु भने चाहिँ एक्सर्साइज गर्ने हो, स्ट्रेचिङ गर्ने हो, खुट्टा टाउका हाल्ने, पेट फनफनी घुमाउने, यो चाहिँ योगा हो भन्ने स्थापित भएको कारणले हामीले योगालाई एक्सर्साइज स्ट्रेचिङको रूपमा अथवा शरीरको तन्दुरुस्तीको रूपमा बाहिरी पाटोमा, ध्यानलाई चाहिँ मनको तन्दुरुस्ती, हृदयको तन्दुरुस्ती र चेतनाको अनुभूति गर्ने पाठको रूपमा संसारले बुझ्यो र हामीले त्यसरी नै बुझाउन आज विवश छौँ। त्यसैले गहिरोमा हेऱ्यो भने ध्यान र योगामा खास फरक छैन। ध्यानबाट जो रिजल्ट प्राप्त हुन्छ योगको, त्यो नै हामीले भन्न आँटेको, अथवा योग गरेर जुन आनन्दभित्र मिल्छ त्यही नै ध्यान हो। यो दुईटा एकअर्कामा परिपूरक छन्, फरक छैनन्। अब हामीहरूको बुझाइ, संसारभरिको मानिसको बुझाइ चाहिँ स्ट्रेचिङ र अनि शान्ति, बाहिरको शरीरको चाहिँ स्वस्थ र भित्रको मन चेतनाको स्वस्थलाई अलग अलग पार्टमा मानिसहरूले बुझ्न थालेपछि तपाईँ कहीँ पनि म संसारभरि जान्छु, बेलायतमा, अस्ट्रेलियामा, युरोपतिर, मिडल इस्टतिर जानुहोस्, योगा एन्ड मेडिटेसन भनिहाल्छ। तपाईँ योगा गुरु हो कि मेडिटेसन भन्छ, म त त्यहाँ ध्यान गुरु भन्छु बाध्यता, किनकि म धेरै स्ट्रेचिङ गर्ने, बाहिर शारीरिक एक्सर्साइजमा मेरो दिल छैन, नजानेको होइन, म त्यहाँ दिल नै छैन। शरीर त जतिसुकै तपाईँ तन्दुरुस्त बनाउनु सके दिन त छोड्नु छ, छोड्नु छ। शरीर त तपाईँ लिएर जानुहुन्न। जुन दिन तपाईँ मृत्यु हुने हो त्यो दिन त हामीले शरीर छोड्नु छ। के बलियो हुँदैमा, निरोगी हुँदैमा मान्छे नमर्ने भन्ने त हुँदैन। तर भित्रको ध्यानको माध्यमबाट जो शान्तिको अनुभव गर्नुहुन्छ त्यो त तपाईँले शरीर छोडेपछि पनि यात्रा गर्ने पाउने चिज हो। त्यो हिरा हो। त्यो त तपाईँले शरीर छोडिदिनु भयो, बडो जानेर आहा मैले यो मेरो चाहिँ थोत्रो कोट छोडिदिएँ, ल म जान्छु। जुन कुरा जान्छु भनेर अनुभव गर्छ त्यही त ध्यानबाट थाहा हुन्छ। यो पाउने चिज पनि होइन वास्तवमा। ध्यान गरेर तपाईँले के पाउनुभयो, कहाँ हरा छ र यो पाउने, यो यहीँ छ, पाउने होइन जान्ने। आज यहीँ त रहेछ, मैसँग त रहेछ, कस्तो मैले भुल्याएर छु होइन। तपाईँ घरमा त्यो सामान थियो, कुनै कपडाहरूले अथवा कुनै पर्दा सर्दाले कुनै कुर्सीमा छोपिएको थियो, तपाईँले यसो खोज्दै जाँदा पाउनुभयो। त्यसलाई पाएको भन्ने के भन्ने, कहीँ बाहिरबाट पाएको त हो तपाईँकै, पहिला पनि तपाईँसँग थियो, अहिले पनि तपाईँसँगै छ, खालि के हो तपाईँको आँखामा परेको थिएन, फेरि तपाईँले केही काम गर्दै जाँदा पाउनुभयो। बास त्यतिमा हामीले भाषा पाउने भन्ने प्रयोग गरे मात्रै हो, यो पाउने चिजै होइन। जन्मिँदा ल्याउनु भएको थियो, तपाईँसँगै थियो, तपाईँले बिर्सिनु भएको थियो, फेरि देख्नुभयो, बास
चेतनामा पुग्ने मात्रै हो।
एकदम त्यो छँदै थियो। त्यो
हजुर, यो भौतिक संसारमा जस्तो हामीले देख्दाखेरि हैन, मानिसले चाहिँ विभिन्न प्रकारले चाहिँ सुखको भोग गरेको देखिन्छ हैन। एउटा आध्यात्मिक व्यक्ति यो भौतिक संसारमा सुख भोग गर्दै जीवनलाई चाहिँ अगाडि बढाउन सक्छ गुरुदेव?
सक्छ। खास गरी ओशोलाई धर्मचक्र प्रवर्तक भन्यौँ हामीले। कति मानिसहरूलाई यो कुरा त्यति डाइजेस्ट लाग्दैन के ओशो शिवभन्दा बुद्धभन्दा पनि ठुलो हो र? ओशोले त भर्खर शरीर छोडेको 35 वर्ष मात्रै भयो। ओशोलाई संसारभरिको मानिसले आज जुन पैमानमा चिनेको छ, अबको 500 1000 वर्षपछि हजारौँ गुणा चिन्छ। म त लाग्छ अब आउने भविष्य ओशो मात्रै हुन्छ होला। ओशोलाई धर्मचक्र प्रवर्तक यो कारणले भनियो कि ओशो आउनुभन्दा अगाडि र ओशो आइसकेपछि मानिसहरूले धर्मलाई हेर्ने दृष्टिकोण नै बदलियो, बदलिदिनु भयो उहाँले। ओशो आउनुभन्दा अगाडि यदि अध्यात्ममा कोही मान्छे जान्छ भने घर परिवार त्याग्नु पर्थ्यो, विवाह गर्ने चलन थिएन, गाडी चढ्ने, मोबाइल चलाउने, संसारलाई प्रयोग गरेर पनि मान्छे आध्यात्मिक बन्न सक्छ यो थिएन। ओशोले के भन्नुभयो? जोरवादी बुद्ध। अब संसारलाई पनि सन्यासलाई पनि साथ साथमा लान सकिन्छ, यो अलग चिज होइन। जस्तो जोरबा ग्रिकमा कोही एकजना पात्र, साहित्य पात्र, हाम्रो नेपालमा कोही कलाकारको नाम लिए जस्तो त्यहाँ कोही एकजना पात्रको नाम जोरबा, ऊ चाहिँ भौतिकताको प्रतीक मानिन्छ। यो त जन्म पनि छैन, मृत्यु पनि छैन, स्वर्ग पनि छैन, नर्क पनि छैन, आत्मा पनि छैन, परमात्मा पनि छैन। आज तपाईँले जे देख्नु भएको छ, भोग्नु भएको छ, यही सत्य हो। अरू सारा मिथ्या हुन्, कथा मात्रै हुन्, त्यसमा लाग्नु पर्दैन। जुन एउटा चाहिँ परम्परा चल्यो उहाँबाट, त्यसलाई जोरबा अथवा सांसारिक भौतिकताको प्रतीक मानियो। बुद्ध त कति छन् कै छन्, तर हामीले बुद्ध भन्ने बित्तिकै सिद्धार्थ गौतम जो लुम्बिनीमा जन्मिनुभयो, सारा संसारले बुद्ध भन्ने बित्तिकै उहाँको चित्र अनुमान गरिहाल्छ। बुद्ध त जसले बुद्धत्वको अनुभव गर्यो, कति बुद्ध भए, गोरखपन्त बुद्ध हो, कबीरपन्त बुद्ध हो, ओशोपन्त बुद्ध हो, भगवान शिव बुद्ध हो, नानकदेव बुद्ध हो। बुद्ध त अहिले पनि जति पनि छन्, तर बुद्ध भन्नासाथ हामीलाई मानसपटलमा त्यो आइहाल्छ। बुद्ध भनेको चाहिँ घर परिवार, श्रीमती, बच्चा, केटकेटी सारा त्याग दिएर आँखा बन्द गरेर भित्रको मस्तीमा मात्रै डुब्ने यो बुद्ध होला। बुद्ध बाहिर सारा त्याग दिने, जोरबा चाहिँ भित्र पुरै त्याग दिने। यो अति दुईवटा कुना, दुईटा पाटा, अबको संसार त्यसरी चल्न सक्दैन। त्यसैले ओशोले जोरवादी बुद्ध, सैद्धान्तिक हिसाबले जोरवादी बुद्ध र यसलाई प्रयोगको हिसाबले नवसन्यास। म जो सन्यास बनाउँछु नयाँ सन्यास बनाउँछु, पुरानो जस्तो सन्यासको चलन तोडिदिन्छु म। घरै बस, बिहा पनि गर, बच्चा पनि पाऊ, धन सम्पत्ति पनि कमाऊ, व्यापार पनि गर, अफिस पनि जाऊ, बाहिरको संसार बिगार्नु पर्दैन, बाहिर खुब मस्ती गर, फेरि आँखा बन्द गरेर भित्र जो बुद्धले पाउनुभयो त्यो चिज पनि पाऊ। आँखा बन्द गर्यो भित्र बुद्ध अथवा आध्यात्मिक हिसाबले समृद्ध, फेरि संसारमा आँखा खोल, सारा चिजको प्रयोग गर, हवाईजहाज पनि चढ, पानी जहाज पनि चढ, मोबाइल पनि चलाऊ, टिकटक पनि चलाऊ, फेसबुक पनि चलाऊ, गाडी पनि चढ, बाहिर संसारिक मान्छेहरूले जे प्रयोग गरे त्यो पनि गर, बुद्धले भित्र जे पाउनुभयो त्यो पनि पाऊ। त्यसैले अबको समयमा घर परिवार त्यागेर, संसार त्यागेर अध्यात्म पाइन्छ यो कुरा होइन। जस्तो भक्तराजको यहाँहरूले सुन्नुभएको छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। तपाईँ त्यागी त भित्र जो अहङ्कार छ, जो कालो मैलो छ, जो संसार छ, त्यसलाई त्याग दिन साथ सकिहाल्यो। केही पनि वस्तु त्यागेको कारणले त्यागी हुन्छु, सन्यासी हुन्छु, यो सत्य होइन रहेछ। सत्य के रहेछ? भित्रबाट तपाईँ कति एट्याच हुनुहुन्छ वस्तुप्रति, त्यहीँनिर हामीले हेर्ने हो। प्रयोग गर्दैमा एट्याच भए यसको कुनै जरुरी छैन। त्यसैले आजको संसारमा तपाईँ दुवै चिजलाई सँगसँगै भोग्न सकिन्छ। अमेरिका जस्तो, बेलायत जस्तो, अस्ट्रेलिया जस्तो समृद्धि पनि, नेपालको जस्तो प्रेम करुणा सद्भाव पनि एउटै व्यक्तिमा पाउन सकियो। बाहिर खुब समृद्ध, भित्र खुब शान्ति पाउन सक्नुभयो। यो अध्यात्म यहीँ प्रयोग गर्न सकिन्छ, परिवारमै सकिन्छ।
हजुर, त्यसो भन्दै गर्नुहुँदाखेरि अघि मलाई ठ्याक्कै के याद आइरहेको थियो भन्दा ओशोकोमा जाने मानिसलाई चाहिँ अलि उच्छृङ्खल भनेर पनि कुनै बेला समाजले अलिकति चित्रण गरेको पनि देखिन्थ्यो। हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू चाहिँ सुरक्षित हुनुहुन्न पनि भनिन्थ्यो। अलि उच्छृङ्खल मान्छेहरू जाने ठाउँ हो। अब ओशोले कति कुराहरू बोल्नु भएको कुराहरूलाई पनि क्रिटिकल्ली एकदम धेरै खण्डन पनि गरिएको थियो। यसमा अलिकति हजुरलाई यसमा चाहिँ अलिकति हुन्छ नि, हजुरले प्रकाश पारिदिनुहोस् न।
म त लाग्छ हुन त ओशोका धेरै पन्थहरू, धेरै आश्रमहरू छन्। म ओशोधारा सङ्घ नेपालको संयोजक छु, संस्थापक अध्यक्ष पनि हो। करिब करिब 27 वर्षबाट ओशोधारामा छौँ हामी। मलाई ओशोमा जस्तो महिला दिदीबहिनीहरूलाई सम्मान, आमाको जस्तो रेस्पेक्ट मैले अन्त देखेकै छैन, नढाँटी भने मेरो आफ्नै ओशोधाराकै हकमा चाहिँ मैले भन्छु, मेरो आमा संलग्न हुनुहुन्छ, मेरो म्याडम संलग्न छ, मेरो बच्चाहरू संलग्न छन् र जति आउँछन् त्यहाँ साधना गर्न सबै दिदीबहिनीहरू त्यत्तिकै प्यारा हुनुहुन्छ। त्यहाँ मलाई गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा अथवा कुनै कुदृष्टिको रूपमा एकाध घटना छोडेर त्यस्तो छ भने लाग्दैन, नम्बर 1। नम्बर 2, ओशोका आज प्रकाशित 650 पुस्तक छन्, करिब करिब 50 भाषामा छन्। 100 किताब त प्रकाशित हुन बाँकी नै छ अझै उहाँले बोलेका कुराहरू। त्यो मध्ये एउटा किताब सायद ओशोले नियोजित रूपमै राखे होला जस्तो लाग्छ मलाई। एउटा किताबको नाम चाहिँ सम्भोग से समाधि की ओर भन्ने किताब शीर्षक छ। त्यो किताब त हरेक परिवारले, छोरछोरीले पनि, आमाबाले पनि, हजुरबा हजुरआमाले पनि सँगै राखेर पढ्न मिल्ने किताब छ। बाहिर शीर्षक हेर्दा सम्भोग से समाधि की ओर भने बारे कतै सम्भोगको कुरा छ कि यहाँ लाजमर्दो कुरा छ कि जस्तो लाग्छ। भित्र पढ्दै गएपछि सम्भोगमा जुन आनन्दको अनुभव तिमीले गरेका छौ, तिमी सधैँ त्यसमा अल्झिएर नबस। समाधिमा गयो, ध्यानमा गयो भने त त्योभन्दा हजारौँ हजार गुणा आनन्द तिमीलाई आउँछ। किन तिमी त्यसमा अल्झिएर बसेको? सम्भोगको लागि त दुईटा पात्र चाहिन्छ, एउटा पात्रबाट त सम्भव छैन। सधैँ अर्कालाई खुसी बनाएर आनन्द तिमी कति लुट्न सक्छौ? भोलि बुढेसकालमा सम्भोग सम्भव छैन, बच्चामा छैन। साधना त बच्चादेखि मर्ने बेलासम्म गर्न सकिन्छ। त्यसैले सम्भोगमा नअल्झ है, त्योभन्दा आनन्द कहाँ जहाँ छ त्यहाँ जाऊ तिमी। यो आधारमा ओशोले सम्भोग से समाधि की ओर प्रवचन दिनुभयो र त्यो किताब छापियो। त्यो किताबलाई गहिरोसँग अध्ययन गर्दै नगरिकन त्यो शीर्षकको आधारमा 649 किताब चाहिँ कसैले पढ्न गुन्न त्यो बारेमा जरुरी भएन। त्यो एउटा किताब, त्यो किताबको पनि शीर्षकलाई मात्रै लिएर ओशो चाहिँ मा छाडा छ, त्यहाँ मातापिता अथवा आमा दिदीबहिनी भन्दैनन्, त्यहाँ सुरक्षा छैन, त्यहाँ उच्छृङ्खल हुन्छ भन्ने प्रकारले बाहिर जो प्रोपागान्डा हामी ओशोमा लाग्ने बेलामा अझ बढी थियो। अहिले त त्यो हराएर गयो, होइन रहेछ, हामीले गएर आयौँ, त्यहाँ झन् सम्मान हुँदो रहेछ भन्न थालिसके। पहिला पहिला चाहिँ ओशोमा जान हुँदैन यस्तो प्रकारको कुरा थियो। जहाँसम्म अलि स्वतन्त्रताको प्रश्न छ, ओशो कुनै बाउन्ड्रीमा मान्छेलाई राख्न चाहनुहुन्न। बिहा गर्न हुँदैन होइन, बिहा गर्न मन लागे गर्न पनि हुन्छ। बिहाबाट तपाईँ आत्तिनुभयो पुग्यो भने छोड्न पनि हुन्छ। यो तपाईँको आफ्नो जीवन हो। हाम्रो समाज के गर्छ, एकपटक बिहा गरेपछि छोड्न हुँदैन, किनकि त्यहाँ इज्जत जोडिन्छ, माइती छ, मावाली छ, समाज छ, जुनसुकै प्रकारको पीडा खपेर भने पनि बस्नुपर्छ। ओशो त्यो मान्नुहुन्न। ओशो त हामीले जो जन्जिर बनायौँ, हामी आफैले जन्जिर बनाएर पिँजरामा बसिराखेका छौँ। पिँजरा फलामको होस् कि सुनको हो, पिँजरा त पिँजरै हो, होइन? त्यसैले म धनी छु, म जान्ने छु, म हवाईजहाज चढेको छु, फेरि पनि हामी पिँजरामा छौँ। त्यसैले सारा पिँजरालाई चाहिँ तोडेर तपाईँ चाहिँ खुला आकाशमा उड्न, मानिस भएर उड्न ओशोले सिकाएको कारणले कहिले कहिले ओशोको प्रवचनमा स्वच्छन्दता, फ्रिडमको कुरा, कतै घर परिवारै बिगार्न आँट्या त होइन, कतै डिभोर्सलाई सपोर्ट गर्न आँट्या त होइन, कतै बिहा नगर भने त होइन, होइन? यस्तो प्रकारको चलिआएको समाजभन्दा अलि उल्टो हो कि त कतै भन्ने जस्तो देखिन्छ। फेरि पनि समाजलाई पुरा प्रयोग गर्दै तपाईँ विराट आकाशमा उड्नुहोस् र पखेटा हाल्नुहोस्। एकातिर प्रेमको पखेटा हाल्नुहोस्, एकातिर ध्यानको पखेटा हाल्नुहोस्। ध्यान र प्रेमको पखेटा हालेर आकाशमा उड्नुहोस्। यो घर परिवार, बच्चा केटकेटी, श्रीमान श्रीमती त एक एपिसोडमा यो श्रीखालको एक पार्ट मात्रै हो, यो महत्त्वपूर्ण कुरा होइन। ओशो त भन्नुहुन्छ महावीर र बुद्धले अहिंसाको पाठ सिकाउनु भयो भनेर हाम्रो संसारमा जो भन्ने चलन छ त्यो होइन। उहाँहरूले त पास्ट लाइफ, पूर्वजन्मको बारेमा धेरैभन्दा धेरै जाति स्मरण सिकाउनु भयो। जाति स्मरणले के कुरा ज्ञान गरायो? ए यो जन्म त यो मात्रै होइन रहेछ, पहिला पनि रहेछ, श्रीमती पहिला पनि रहेछ छोड्या रहेछ, बच्चा पहिला पनि रहेछ छोड्या रहेछ, धन सम्पत्ति पहिला पनि रहेछ छोड्या रहेछ। यो त एकछिन लियो अनि छोड्यो, एकछिन लियो अनि छोड्यो गर्ने चिज हो रहेछ, थाहा भयो भन्ने कुराको बोध भयो भने अहिलेको जीवनमा जति चिज हामीले एटेच अथवा समातेका छौँ त्यसको व्यर्थताको अनुभव हुन्छ र ध्यान साधनामा जान सजिलो हुन्छ। नत्र मानिस के भन्नुहुन्छ, छोरछोरी साना छन्, श्रीमानले दिनुहुन्न, घरमा काम छ, मेरो त अफिस छ, म व्यस्त छु, यो त सधैँ भन्छ। यो त पूर्व जन्ममा पनि थियो, अनेकौँ जन्ममा। फेरि यो जन्ममा पनि त्यही समातिरहेछौ जुन पूर्व जन्ममा समातेको थियो। अहिले यसपटक आएको त मैले श्रीमान पनि जाने, श्रीमती पनि जाने, बच्चा केटकेटी पनि जाने, धन सम्पत्ति पनि जाने, यसपटक त प्रभु म तिमीलाई जान्दछु भनेर आएको हो।
फेरि कुरा गर्दै गयो, लास्टमा म त फुर्सद छैन भनिहाल्छ। यो कुराको बोध जब मान्छेलाई भएन तब साधना गर्न सक्दैन। बुद्धले त आफ्नो शिष्य बनाउनुभन्दा अगाडि दुईटा कुरा, एउटा के त पूर्वजन्म हेरेर आऊ, 4-5 पूर्वजन्म, के चाहिँ 3 महिनासम्म मसान घाटमा गएर मान्छे पोलेको हेरेर आऊ, जबकि यो जन्मको व्यर्थताको अनुभव तिमी गरेपछि मात्रै तिमी ध्यान साधनामा डुब्न सक्छौ। बुद्धको यस्तो खालको शिष्य बनाउने तरिका थियो उहाँको।
हजुर, जस्तो हामी पूर्वजन्मको कुरा गर्दै गर्दा पूर्वजन्म ध्यानकै मार्फत पुगिने हो गुरुदेव?
होइन,
कसरी पुगिन्छ?
ध्यानी मानिसहरू पूर्वजन्ममा जान गाह्रो हुन्छ, किनकि पूर्वजन्म जानलाई सबकन्सियस माइन्डको माध्यमबाट, थिटा लेभलबाट, एउटा तन्द्राको लेभलबाट तलबाट यात्रा, जस्तो हामी त अहिले जति उमेरको छौँ, पूर्वजन्म जान त यो उमेरलाई घटाउँदै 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 बच्चा हुनु पर्यो, बच्चा भएपछि पछाडि 1-2 दिनको हुनु पर्यो, त्यसपछि आमाको गर्भमा जानु पर्यो, अनि त्यहाँबाट मात्रै जानुपर्ने भएको कारणले यो तलतिरको यात्रा कन्सियस माइन्डबाट सबकन्सियस, सबकन्सियस माइन्डको पनि तल्लो पार्टबाट तपाईँ बिटा लेभलबाट अल्फा, अल्फाबाट थिटा लेभलमा भएर मात्रै यसको जर्नी एउटा प्रकारको सम्मोहनको माध्यमबाट, तन्द्राको माध्यमबाट पूर्वजन्ममा उल्टो दिशा फर्किनुपर्छ हामी जताबाट आएको हो। ध्यानको लागि चाहिँ सबकन्सियस माइन्डबाट सुपर कन्सियस माइन्ड तपाईँ बिस्तारै आज्ञा चक्र हुँदै सहस्रारको माध्यमबाट माथि जानुपर्ने भएको कारणले ध्यानी मानिसहरू संसारलाई, पूर्व विगतलाई बिर्सिदिन्छन्, फ्युचरलाई पनि बिर्सिदिन्छन् र प्रेजेन्ट मोमेन्टको मजा लिएर पुरा सुपर कन्सियसबाट ध्यानमा जानुपर्ने भएको कारणले यो ठिक उल्टो हुन्छ। ध्यान गरेको मान्छेलाई अलिकति सम्मोहन बनाउन खोज्यो, सम्मोहित गर्न खोज्यो, उता आनन्द ध्यानमा प्रवेश गरिहाल्छ, हाम्रो कुरा सुन्दै सुन्दैन ऊ ध्यानमा गइहाल्छ। यदि ध्यान नगरेको मानिस कोरा मानिस हो भने उसलाई चाहिँ सम्मोहनमा आँखा बन्द गर्नु, गहिरो लामो गर्दा गर्दै उसलाई बिस्तारै सम्मोहित गरेर अनि तपाईँ बिस्तारै बच्चा हुनुहोस्, अनि फेरि आमा गर्भ हेर्नुहोस्, अब फेरि पूर्वजन्ममा जानुहोस् भनेर लैजान उसले हामीले उताबाट दिएको निर्देशन सम्मोहित भएर जान जति कोरा मान्छेलाई सजिलो हुन्छ। ध्यानी मान्छे चाहिँ सम्मोहित हुने बेलामा ध्यानमा प्रवेश गरिदिन्छ र उसले यतापट्टि कुरा छोडिदिन्छ। त्यसैले ध्यानको माध्यमबाट पास्ट लाइफमा जाने होइन। ध्यानीको मानिसहरूलाई अझ गाह्रो हुन्छ, फेरि पनि जान चाहिँ सकिँदैन भन्ने होइन।
हजुरले आफ्नो पास्ट लाइफ देख्नु भएको छ गुरुदेव?
मैले करिब करिब 3-4वटा ध्यान सकेपछि, अमृत समाधि सकेपछि हाम्रो पालामा पूर्वजन्म महाजीवन प्रज्ञा र सम्मोहन अनिवार्य गराउनु भएको थियो गुरुले इन्डियामा, मुर्थलमा। त्यो कारणले अनिवार्य त्यो नगरिकन माथिल्लो साधना गर्न नपाउने भएपछि त हामीले त्यो बाध्यतावश पनि गर्नु पर्थ्यो। यो अमेरिकी वैज्ञानिक डाक्टर माइकल न्युटनको सिद्धान्तमा आधारित छ यो पूर्वजन्म हेर्ने कार्यक्रम। नर्मल्ली त्यही विज्ञानमा आधारित रहेर मैले 3 दिनको सम्मोहन र 3 दिनको महाजीवन प्रज्ञा पास्ट लाइफ रिग्रेसन कार्यक्रम मैले 6 दिनको कार्यक्रम हेरेको छु। त्यसमा महाजीवन प्रज्ञा 10वटा क्लास, अघिल्लो दिन 4वटा, भोलिपल्ट 4वटा, पर्सिपल्ट 2टा गरी 10वटा सत्र हुन्छ। मैले त्यति बेला 10वटा सत्रमा 6वटा मेरो पूर्वजन्म हेर्ने अनुकूल मिल्यो। म अलिकति सङ्कल्प भिजुलाइजेसन सहितको सङ्कल्पमा जान सक्ने क्षमता छ मेरो चाहिँ। म किनभने सम्मोहन मैले यो power of the subconscious mind सम्बन्धी सम्मोहनको मैले खुब 10 वर्ष त्यो ट्रेनर भएर काम पनि गरेँ। मलाई त्यो सम्मोहित कसरी हुने आफू र अरूलाई कसरी सम्मोहित गराउने भन्ने चाहिँ कला जानेको कारणले मलाई पूर्वजन्ममा जान इजी भयो, किनकि मलाई गुरुहरूले सम्मोहित गर्दै जानुभयो, म आफू सम्मोहित हुँदै गएँ। कति मान्छे हुँदैन नि, जस्तो लामो गहिरो श्वास लिएर मान्नुहोस् तपाईँ हरियो घाँसको चौरमा हुनुहुन्छ भन्दाखेरि आफू हरियो घाँसको चौरमा बसेको अनुभव गर्न सक्नेले सम्मोहित हुँदै जाने भयो। ए कुर्सीमा बसिरहेको छु के को हरियो घाँस भन्न थाल्यो भने त तपाईँ सम्मोहित हुनुहुन्न। मलाई यो अलिकति कला थाहा थियो र मैले पूर्वजन्म 10 क्लासमध्ये 6वटा पूर्वजन्म मैले त्यहाँ देख्ने अवसर मिल्यो। मैले त्यो डायरीमा पछि टिपे पनि छु। अनि नेपाल फर्किएर आएपछि नेपालमा पूर्वजन्म देखाउने कुनै पनि सिस्टमेटिक यहाँ कुनै संस्थाहरू थिएनन्। मैले अहिले भर्खरै अस्ति चैतको 22बाट 24 3 दिन महाजीवन प्रज्ञा पूर्वजन्म कार्यक्रम चलाएँ मैले। 30जना पहिलो हो, नेपालमै पहिलो, यो अरू कहिले पनि थिएन, संस्थागत रूपमा पहिलो कार्यक्रम चलाउँदा करिब करिब 90% सहभागीले आफ्नो पास्ट लाइफ देख्न सके। यो 80% जति देख्यो भने यसलाई सफल मानिन्छ। 30जना मध्ये मुस्किलले एक दुईजनाले अलिअलि मात्रै झलक भयो, मलाई त्यति ज्ञानै भएन भन्नुभयो। अरू सबैजनाको डायरीमा चाहिँ म पूर्वजन्ममा यस्तो रहेछु उस्तो रहेछु, म चाहिँ राजा थिएँ, फलाना ठाउँ थिएँ, यस्तो कुरा सबैले लेखेको थिएँ। मैले डायरी सबैले हेरेँ, गराइयो। अनि मलाई पनि इन्डियाबाट फर्किएर आइसकेपछि ध्यान साधना गर्ने क्रममा कहिले कहिले ध्यान साधनाको सट्टा माथि उडान भर्नुको सट्टा कहिले कहिले तल गइन्छ। म कुनै ध्यानको बेलामा सम्मोहित भएर तल गएपछि विचारले एउटा पास्ट लाइफ चाहिँ मैले फेरि नेपालमा आएर आफ्नै घरमा देखेँ। त्यो पनि बडो अभूतपूर्व छ,
हजुर, पास्ट लाइफमा आफू पुग्दाखेरिको अनुभव कस्तो हुन्छ र पास्ट लाइफमा मैले गरेका गल्तीहरू यो जीवनमा सुधार्न मिल्छ त गुरुदेव?
एकदम सुन्दर। खास गरी म किन आएको हो यहाँ भन्ने कुरा आध्यात्मिक रूपमा प्रारब्ध भन्छ। जस्तो तपाईँलाई तपाईँ को हो भनेर सोध्यो भने म पूर्व जन्मदेखिको निरन्तरताको प्रारब्ध हुँ म भनेर भन्यो भने पनि सिधै हो, त्यही नै हो। पूर्वजन्ममा हामीले केही राम्रा नराम्रा काम गरेका हुन्छौँ। राम्रो काम बचेर आयो यहाँ भने त्यसलाई सञ्चित कर्म भन्ने चलन छ। हामीले राम्रो गरेका थियौँ, बच्यो अलिकति। हामीले अलिकति नराम्रो काम गरेका थियौँ, त्यो पनि बचेर आयो भने त्यसलाई चाहिँ कर्मबन्धन भन्छ। सञ्चित कर्म र कर्मबन्धनलाई एकै ठाउँ जोडेर एउटै शब्दमा भन्न पर्यो भने प्रारब्ध भनिन्छ। अब यो पूर्वजन्म हेर्दाखेरि चाहिँ म यो जन्ममा आउनुको खास कारण चाहिँ के रहेछ त भनेर प्रारब्ध हेर्न मिल्छ। यसपटकमा आउनुको खास कारण के रहेछ भनेर हेर्न मिल्छ। त्यसपछि ए म त यो कारणले आएर छु, त्यही कुरा पो छोडिएछ भनेर त्यो कुरालाई चाहिँ आफूले निमिट्याउन पारिसकेपछि अनि बाँकी जीवनलाई कसरी चलाउने भन्ने कुरा चाहिँ पूर्वजन्ममा एकदम राम्रोसँग जान्न सकिन्छ। किनकि अहिले तपाईँ र म संवाद गरिराखेका छौँ, यो क्यामेराले रेकर्ड गरिराखेको छ, यो त हामीले बनाएको भौतिक क्यामेराले रेकर्ड गरेको छ। अहिले अन्यथा तपाईँको राइट ह्यान्ड साइड र मेरो राइट ह्यान्ड साइडमा एकजना कोही रेकर्डर छ, रेकर्ड भइराखेको छ। तपाईँलाई 90 दिन आमाको गर्भमा 3 महिना हुँदाखेरि लिएर आएर जसले त्यहाँ राखिदियो र तपाईँले शरीर छोड्ने बित्तिकै कोही तपाईँलाई लिन आउँछ, खाली छोड्दैन। अरू बेलामा पनि करिब करिब तपाईँसँग साथमै बसिराखेका हुन्छ र तपाईँको सबै इभेन्टको उसले रेकर्ड राख्छ र तपाईँ के हुनुपर्ने जीवनमा भन्ने कुराको ब्लु प्रिन्ट पनि उसँग 90 दिनको दिन तपाईँलाई आमाको गर्भमा ल्याएर राखिदिएर तपाईँलाई लिन आउँदा सम्मको जीवनमा के के घटना घट्छन्, ठुला साना घटनाहरू भन्ने चाहिँ उसँग अलरेडी ब्लु प्रिन्ट हुन्छ। उसले तपाईँको काम यो हो, यो हो, यो भनेर गाइडेन्स गर्छ। अलिकति संवेदनशील मानिसले स्पिरिट गाइड, जो मैले कुरा गर्न आँटेँ स्पिरिट गाइड, हाम्रो स्पिरिटलाई गाइड गर्ने कोही स्पिरिट गाइड छ, उसले गाइडेन्स गर्छ। जस्तो विवाह कोसँग हुनुपर्ने, कुन देशमा भिसा लागेर हामी कहाँ जाने हो, कुन आमाको गर्भमा हामी आउने, गर्भ पनि चोइस हुन्छ, जस्तो नेपाल आउने कि बेलायत आउने कि अमेरिका आउने कि। नेपालको आफ्नै ब्युटी छ, हिमाल छ, पहाड छ, प्रकृति छ, प्रेम छ, होइन? अब यहाँ आउनु मन लाग्छ कतिलाई। अब अमेरिका बेलायतको आफ्नै ब्युटी छ, सफा छ, सुग्घर छ, कोको कोला छ, जुइगम छ, अङ्ग्रेजी छ, गाडी पाइन्छ अत्याधुनिक, होइन? यो त्यहाँ चोइस मध्ये होइन, यसपटक म नेपालै जान्छु, जतिसुकै फोहोर बरु त्यहाँको प्रेम करुणा खान्छु, यो प्रकारले हामी आएका हुन्छौँ। यो चिज चाहिँ पास्ट लाइफ रिग्रेसनमा अनुभव गर्न सकिन्छ। अनुभव गरेपछि त्यहाँ भएका गल्ती कमजोरीहरू चाहिँ किन आएर छु, त्यो गल्ती कमजोरी यहाँ सच्याउन सकिन्छ। कतिपय त अर्को पनि अप्सन छ, तपाईँ डक्टरलाई जचाउनुहुन्छ, कुनै रोग तपाईँलाई थाहै हुँदैन। जस्तो यहाँ छातीमा नराम्रोसँग कता कता दुखिया हुन्छ, भिडियो एक्सरे गरेँ, एक्सरे गरेँ, एमआरआई गरेँ, सिटी स्क्यान गरेँ, के देखिँदैन, त्यसो औषधि हुँदैन, तर कहीँ न कहीँ एउटा पेन तपाईँले बोकिरहेको देखिन्छ शरीरमा। पूर्व जन्ममा तपाईँलाई साह्रै नै चोट परेको कुनै घाउ बिरामी छ भने तपाईँको सबकन्सियस माइन्डमा यो जन्ममा आउँदाखेरि त्यो क्यारी ओभर भएर आउँछ, सँगै आउँछ। जस्तो कति मित्रहरूले देख्नु भएको छ, छातीको यस्तो भागमा मेरो एउटा साथी थियो, सधैँ दुख्ने, यसो समात्यो अनि डाक्टरलाई हेर्दा केही छैन। उसले पूर्वजन्म हेऱ्यो, हेर्दा के रहेछ भने अब कुनै देशको राजाको छोरो राजकुमार रहेछ, अब ऊ कतै राज गुरुकुल परिवारमा पढ्न गएको बेलामा अर्को देशले आएर आक्रमण गरिदिएछ र बाबुआमा सबै मारिदिएर चाहिँ दरबार खाली बनाएको रहेछ। उसलाई थाहै भएन, ऊ घर सरासर आयो, आउँदाखेरि कोही नयाँ राजकुमार आएको देखेर पछाडिबाट शत्रुले बाण हानेर मारिदिएको रहेछ, बाण चाहिँ यही ठाउँमा पछाडिबाट गडेको रहेछ। त्यो कुरा चाहिँ उसले चाहिँ पूर्वजन्ममा देख्यो, देख्न साथ विषय भइहाल्यो। यो कति रोग यस्ता छन् जो पूर्वजन्मबाट हामीले यता लिएर आएको थियौँ, त्यो चाहिँ तपाईँले पास्ट लाइफ रिग्रेसन देख्न साथ स्वत उपचारको रूपमा हटेर जान्छ, त्यसलाई छुट्टै उपचार गरिरहनु पर्दैन। त्यसैले स्वास्थ्यमा रहेको त्यो गहिरो सबकन्सियस माइन्डमा रहेको समस्या पनि पास्ट लाइफले हटाइदिन्छ, एक प्रकारको उपचार।
यो त सबैको लागि जरुरत नै रहेछ गुरुदेव। पास्ट लाइफमा पुगेर पास्ट लाइफमा मैले गरेको मिस्टेकहरू अर आइदर मैले पाएको पेन, त्यसलाई चाहिँ अहिले नै मैले सुधार्न सक्छु भने त यो जीवनमा प्रभाव पार्यो नि त त्यसले।
ए मैले अहिले नै कुरा गरेको थिएँ नि, जस्तो एउटा टेलिफिल्म कता कता झुकिएर मोबाइलमा युट्युबमा आयो, हेर्दा हेर्दै रमाइलो लागेर हामीले हेऱ्यौँ, तर त्यहाँ भएका पात्रहरूको भूमिका त हामीलाई थाहा हुँदैन। कोही रोइराखेको छ, कोही चिच्याइराखेको छ, कोही गुन्डागर्दी गरिराखेको छ, कोही के, अनेकौँ अनेकौँ रोल देखिन्छ। अनि के होला यो भनेर भन्नलाई त्यसकै टेलिफिल्मको 2-4 एपिसोड 5-7 एपिसोड तपाईँ अगाडि जानुभयो भने ए यो पात्रको यो रोल रहेछ, यो पात्रको यो रोल रहेछ, यो फलानुको छोरो रहेछ भन्ने कुरा जसरी पूर्व टेलिसिरियलहरूलाई हामीले हेरेपछि त्यो क्लियर हुन्छ, त्यसरी नै हामीले योभन्दा अगाडिका केही जन्म 2-5 जन्म हामीले हेरिसकेपछि ए म त यो कारणले पो यसपटक आएको रहेछ, कस्तो म त कन्फ्युज भइराखेको छु, मलाई त यही घर, यही परिवार, यही सम्पत्ति, यही देश पो ओरिजिनल हो, सत्य हो जस्तो लागेको थियो, म त यो रोल खेल्न, यो नाटक खेल्न आएर छु यसपटक मैले जाने भन्नासाथ जीवन त बदलिएर के हुन्छ के हुन्छ। त्यसैले यो अनिवार्य जरुरी नै छ यो वास्तवमा। फेरि धेरै मानिसलाई यो बारेमा कुनै अनुभव छैन।
अनुभव छैन हो। जस्तो यस्तो पनि भन्ने गरिन्छ नि, जस्तो बिउ रोप्यो फल त त्यस्तै नै लाग्ने हो भनेपछि यो जन्ममा रोपेको बिउले यही जन्ममा फल पनि दिन्छ कि दिँदैन गुरुदेव?
अवश्य दिन्छ। नर्स पढ्नेहरू नर्स भएको देखिन्छ, डक्टर पढ्नेहरू डक्टर भएको देखिन्छ, इन्जिनियरहरू इन्जिनियर भएको देखिन्छ। तपाईँ अदुवा लगायो भने अदुवा आउँछ, मकै रोप्यो भने मकै रोप्छ। हामीले जीवनमा अहिले जे लगायो त्यसको फल त खाइरहेको छौँ यही जीवनमा पनि। तर यसमा बचे खुचेको तपाईँले यो वर्ष लगाएको अनाज खेतीपाती अर्को वर्षलाई पनि बच्छ। अनि हामी के गर्छौँ, पुरानो सकिदिन्छौँ बल्ल नयाँ सुरुवात गरेका हुन्छ। कति मानिसले, किसानहरूले मेरो घरमा त पोहोरकै धान छ, पोहोरकै मकै छ भनेर सुनिन्छ नि होइन। अब तपाईँ यो महिनाको तलब बुझ्यो, अब यो महिनाको तलब यदि खर्च गरेर सकिएको छैन भने हामी पहिला यो महिनाको तलब खर्च गरेर सक्छौँ, अर्को पैसा त हामीले ब्याङ्कमा डिपोजिट गर्छौँ। सबै हाम्रो कमाइ अहिले सकिन्छ, यसको कुनै जरुरी छैन। यो जन्ममा हामी कमाइ खान्छौँ, फेरि केही कमाइहरू जोगिएर जान्छ उता। त्यसलाई नराम्रो जोगिएर गयो भने कर्म बन्धन भन्छ, दुःखै दुःखले जीवन बिताउनुपर्छ। यदि राम्रो जोगिएर गयो भने सुखै सुखले बित्छ। तपाईँले देख्नु भएको छैन गाउँघरमा कोही मानिस बिहान 3 बजे उठेर रातको 11 बजेसम्म यति मेहनत गरेर काम गर्छन् बिचरा, पसिना पसिना, रगत रगत, उसैको कपडा 10 ठाउँमा पाल परेको छ, उसैको घरमा चामल छैन, उसैको परिवार दुखी छन्, उसैलाई गाउँलेले हेपेर गाली गरिराखेका हुन्छन्, मेहनत उही बढी गरेको छ, उसैको लुगा राम्रो छैन, उसैको खाना राम्रो छैन। के भएको होला मान्छे त कतो परमात्मा पनि निष्ठुरी, यत्रो मेहनत गरेर धनी बनाउनु पर्ने भने हुन्छ नि। होइन, हामीले पहिला कसैलाई पीडा दिएका थियौँ, हामीले त्यसको बदला आज भोगिरहेका छौँ। तपाईँ पूर्वजन्ममा हामीले थाहा छैन कुनै कुकुरलाई हिर्काएर एउटा खुट्टो भात दिएका थियौँ, 3टा खुट्टा टेकेर हिँडेका थियौँ भने यो जन्ममा हाम्रो एउटा खुट्टा पोलियो भएर लौठो टेकेर हिँडेका पनि हुन सक्छौँ। हामी अकारण त घटना घटेकै छैन। त्यसो भन्दा कसैलाई चित्त दुख्छ, ए म पापी रहेछु क्यारे भन्यो, हामीले भन्न मिल्दैन, सत्य त्यही हो। अब कतिपय मानिस यस्तो हुन्छन्, बिहान जुरुको उठ्यो, कफी पसलमा गएर गफ लायो, कफी खाएर आयो, राम्रै लगाएको छ, राम्रै खाएको छ, सधैँ जुत्ता लगाएको छ, खेतमा काम गरेर पनि जाँदैन। बुढाबुढीले के भन्छन्, यो त भाग्यमानी छ, यसले त फलाम छोयो नि सुन बन्छ भने हुन्छ नि बुढाबुढीले। वास्तवमा पूर्वजन्ममा हामीले राम्रो काम गरेका थियौँ, त्यो खर्च भइसकेको थिएन, अलिकति त्यसको साउँ ब्याज यहाँ आएको थियो, हामीले फेरि त्यसको मजा लिइराखेका छौँ। यही नै कारण हो। कतिजनाले सुन छोयो फलाम बनिदिन्छ, किनकि हामी त्यही मार्गबाट आयौँ। कतिजनाले फलाम छुन्छन् फेरि सुन बन्छन्, किनकि हामीले केही कर्म सुन्दर गरेका छौँ। यसलाई निरन्तरताको रूपमा बुझ्नुभयो भने मजा आउँछ वास्तवमा।
त्यसो भन्दै गर्दा कोही मान्छे, कोही व्यक्ति हामीले कति लक्की भनिन्छ नि त, उसको पूर्वजन्मको कर्म पनि त त्यसमा जोडिएको हुन्छ है।
जन्म जन्मको तपाईँको कर्म सबकन्सियस माइन्डमा तपाईँ जब जन्मिन थाल्नुभयो भनेपछि तपाईँले केही न केही यो जन्ममा चाहिँ लिनुभएको आकाङ्क्षा, कामना, वासना, पुरा नभएका चिजहरूको जन्म हुने त हो नि। सबै हिसाबले त तृप्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भने जन्म नै परेन। म इन्टरभ्यू दिनुपर्ने भएर तपाईँले बोलाएर त म यहाँ आएको, नत्र म यहाँ तिन कुनै आउँदैन थिएँ नि त। अहिले कारणको कारणले मान्छे जन्म लिन्छ। के कारणले? तपाईँ कुनै गर्लफ्रेन्ड चाहनुभएको थियो, बोयफ्रेन्ड चाहनुभएको थियो, पैसा चाहनुभएको थियो, अथवा देश विदेशको भिसा लाउन चाहनुभएको थियो, चाहनु भएको थियो पुरा भएन, पुरा नभएपछि त चाहेको चिज त पुरा गर्न फेरि आउनु पर्यो नि। परमात्माले फेरि के गर्छ, कृपावश तिमीले यो चिज चाहेको रहेछौ, तिमीले पाउनु पर्थ्यो परमात्मा, आत्मा, आनन्द, तृप्ति, अचाह, तिमीले त्यो मार्ग छोडेछौ, तिमीले यो यो चिज खोजेर छौ पाएनौ, के गर्छौ? एकपालि प्रभुले सोध्छ, यसपटक जान्छु म, जे कारणले हो म त्यो कुरो क्लियर गरेर आउँछु प्रभु भन्छ। यहाँहरू बिर्सिन्छ, फेरि फेरि गल्ती थप्दै जान्छ। जे जे गल्ती थप्दै जान्छ त्यो चाहिँ फेरि सङ्ग्रह हुँदै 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 हाम्रो सबकन्सियसमा अथवा माइन्डमा त्यो सङ्ग्रहित भएर आउँछ। फेरि जे छ भित्र त्यो परिणाम त भोग्न पर्छ नै।
त्यसो भन्दै गर्दाखेरि त्यसो भए हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन र गुरुदेव?
नियन्त्रणमा किन नहुने? नियन्त्रणमा हामीले अहिले जे बिरुवा रोप्यो, जे बिउ रोप्यो, तपाईँले भन्नुभयो नि, हामी काँक्रो रोपेन काँक्रो खान पाइन्छ। अब काँक्रो रोप्ने अनि म त अचार चाहिँ करेलाको खान मन लागेको थियो भन्यौँ भने त परमात्मालाई गाली, काँक्रै काँक्रो फलाछ, रोपेकै काँक्रो हो, थाँक्रो हालेकै काँक्रोलाई हो हामीले, त्यही फल्छ। जे कर्म गर्छौँ परिणाम त्यही नै आउँछ, अलिक पछि आउँछ परिणाम। त्यसरी हामी बिर्सिन्छौँ, हामीले बिउ चाहिँ त्यो रोपेका थियौँ तर फल यो आयो भने किनकि धेरै समयपछि फल आउँछ। अनि फल आउने बेला तपाईँ मान्नुहोस् कुनै बेला चाहिँ आँपको खुब चर्चा थियो र आँप रोपिदिनु भयो, आँप फल्ने बेला एभोकाडोको चर्चा हुन थाल्यो, एभोकाडोको सब मान्छेले एभोकाडो त राम्रो, एभोकाडो त राम्रो भन्छन्। तपाईँ रुखतिर हेरेर धिक्कार होस् म कहाँ त आँप फल्यो होइन। तपाईँ जति बेला जुनको चासो थियो तपाईँले त्यही गर्नुभयो, समय बदलियो, अर्को चिजको महत्त्व भयो, तपाईँले त्यसलाई धिक्कार मान्नुहुन्छ। हाम्रै नियन्त्रणमा छ। आज तपाईँले सुन्दर कर्म गर्नुभयो, त्यसको परिणाम सुन्दरै हुन्छ। कसैले रेप गर्छन्, बलात्कार गर्छन्, भोलि जेल जान्छु भनेर गर्दैन नि, कसले देखाएको छ र म एक्लै छु भनेर गरे हुन्छ। फेरि कहीँ न कहीँबाट अपराधी त समातिन्छ, अनि पछि पश्चाताप हुन्छ, आज मैले त्यो दिन त्यस्तो नगरे भए रहेछ। हरेक कर्मको परिणाम उसले भोग्नुपर्छ।
यो सबै लेखान्त पनि हुन्छ गुरुदेव।
लेखान्त चाहिँ आफै लेख्ने हो। यहाँ कति मानिसले छैटीको दिन भाग्यले परमात्माले लेख्ने होइन, तपाईँले लेख्ने हो। तपाईँ इन्जिनियर बन्ने कि डाक्टर बन्ने, प्रोफेसर बन्ने कि सामान्य किसान बन्ने, पेपर तपाईँको अगाडि छ, विद्यार्थी तपाईँ नै हो, तपाईँले लेख्ने।
आफ्नो जीवन कस्तो बनाउने भनेर आफ्नो बसमा बाहेक अरू कसैको पनि हुँदैन। हजुर।
किनकि परमात्माले कर्म गर्ने, पुरुषार्थ गर्ने अधिकार तपाईँलाई 100% दियो। यो गर भन्दै भन्दैन। व्यापार गर्नुहुन्छ कि पढ्नुहुन्छ कि चाउचाउ फ्याक्ट्री खोल्नुहुन्छ कि विदेश जानुहुन्छ कि, your choice. परमात्माले यो गर भन्दै भन्दैन, गाइडेन्स गर्छ, तेरो सम्भावना यो छ, गाइडेन्स गर्छ। यदि सूक्ष्म रूपमा तपाईँले संवेदनशील भएर उसको गाइडेन्स ब्लु प्रिन्ट तपाईँ यदि सुन्न सक्नुभयो भने तेरो सम्भावना चाहिँ यसमा बढी छ, यो लेखिया छ त्यो ब्लु प्रिन्टमा भन्छ। तपाईँले बुझ्नु भएन फेरि आफ्नो हिसाबले अगाडि चल्न पाउनुहुन्छ। कर्म तपाईँको हातमा छ, पुरुषार्थ तपाईँ हातमा छ। 100, 99 भने 100 छोडिदियो, सबै छोडिदियो, तर प्रसाद उसको हातमा छ, रिजल्ट चाहिँ तपाईँले पाउनुहुन्न। कति दिने चाहिँ उसको हातमा छ। फेरि तपाईँ परीक्षा दिनुहुन्छ, 90% दिने कि 88 दिने, त्यो टिचरले थाहा पाउँछ। यसो हेर्छ, होइन अक्षर नराम्रो छ 85 भन्न पनि सक्छ, अक्षर कस्ता छापा जस्तो लेखेको 95 गरिदिन्छु भन्न पाउँछ उसले। किनकि त्यो जाँचकीलाई प्रसाद दिने अधिकार छ। ऊ के कुराले प्रभावित भयो तपाईँसँग त्यो आधारमा दिन्छ उसले। तपाईँ 30% आओस् कि 90%, तपाईँ रिजल्टवाला होइन, तपाईँ चाहिँ परीक्षावाला हो। रिजल्टवाला त शिक्षक नै जान्दछ। त्यसैले रिजल्ट प्रभुको हातमा राख्यो, साँचो चाहिँ कर्म तपाईँलाई दियो। तपाईँ जे कर्म गर्नुहुन्छ त्यसको रिजल्ट दिन्छ, त रिजल्ट कति दिन्छ उसको मर्जी। तपाईँले टाउको फुटाउनुहोस्, यो सम्भव छैन। त्यसैले कर्म मजाले गर्नुहोस्, पुरुषार्थ मजाले गर्नुहोस्, अनि रिजल्ट जे आउँछ thanks God, यो मेरो हातमा छैन। एउटा किसानले मकै रोप्न पो सक्छ त, गोड्न पो सक्छ त, मल हाल्न पो सक्छ त, सिँचाइ गर्न पो सक्छ त, चमरा हाल्न त सक्दैन नि, जुङ्गा हाल्न त सक्दैन नि, मकैको गेडा हाल्न त सक्दैन नि। के अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प यति धेरै पावरमा हुनुहुन्छ, उहाँले मकै उमार्न, मकैमा जुङ्गा हाल्न मिल्छ? मिल्दैन नि। हामी के गर्छौँ, केरा लगाउन सक्छौँ, केरामा बुङ्गो निकाल्न, घरी निकाल्न सक्दैनौँ नि। कुनै पनि विशेषज्ञले सक्छ? कोही पनि सक्दैन। रिजल्ट सबै प्रभुको हातमा, कर्म सबै हाम्रो हातमा। त्यसैले कर्म गर्नुहोस्, जे चाहनुहुन्छ त्यही गर्नुहोस्, रिजल्ट प्रभुले दिन्छ। कति दिन्छ त्यो चाहिँ उसको मर्जी।
कर्म चाहिँ कस्तो हुनुपर्छ गुरुदेव? जस्तो मान्छे चाहिँ कस्तो खालको जीवन चाहिँ बाँच्नुपर्छ?
कर्म अनेकौं छन्। सामान्यतया कर्म जीवन यापन गर्न, जीवन जिउन त मान्छे कर्म गर्नै पर्छ। जोसुकैले गरिरहेको कर्म गरेर मान्छे खुसी हुँदैन, नत्र त आज 8 अरब मान्छे खुसी हुन्थे। बहुजन हिताय बहुजन सुखाय। यदि तपाईँले कर्म गर्नुभयो तपाईँ खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। तपाईँको घरमा मात्रै तपाईँले बाटो ल्याउनु भयो, पानी ल्याउनु भयो, छिमेकीले ढुङ्गाले हानेर भाँचेर पनि फालिदिन्छन्। हेर्नुहोस्, तपाईँ गरिबै गरिबको बिचमा पातले घर बनाएर बस्नुभयो भने तपाईँ घर सुखी रहँदैन, वरिपरि आएर सबैले थोकिदिन्छन्। तपाईँले सबै गाउँलाई सम्पन्न बनाउनु भयो कुनै कारणले भने तपाईँ सुखी हुनुहुन्छ। तपाईँ घरमा कोही नेता आइहाल्यो, के दिउँ तपाईँलाई भनेर माग्यो भने तपाईँले झुकिएर पनि मेरो घरमा धारो दिनुहोस्, मेरो घरको बाटो पिच गर्नुहोस् नभन्नुहोस्। यो गाउँ पुरै नै पानी खान नपाएर बिजोग भएर बसिराखेको छ, यहाँ चाहिँ बाटाघाटा बलिया छैनन्, कृपया हाम्रो गाउँका बच्चा केटाकेटीलाई जागिरको व्यवस्था, मेरो छोरालाई जागिर लगाइदिनुहोस् नभन्नुहोस्। यो गाउँमा सबै मानिस बेरोजगार छन्, यिनीहरूले रोजगारी भए कति सुन्दर हुन्थ्यो भन्नुहोस्। तपाईँ हामी नेपाल सिङ्गापुर जस्तै, बेलायत जस्तै, अस्ट्रेलिया जस्तै भन्छौँ नि, भयो कुनै कारणले हाम्रो पर क्यापिटा इन्कमै कति हुन्छ कति हुन्छ, मेरो पर्सनल पर क्यापिटा किन माग्नु पर्यो? मेरो पर्सनल पर क्यापिटा चाहिँ 12,000 होस् पर मन्थ किन भन्ने? नेपालको सबैजनाको भइदिए त तपाईँको पनि स्वतः भइहाल्छ नि। हामी के त अरूको चाहिँ नहोस् मेरो चाहिँ होस् भन्ने जो सोच्छौँ, दुःखको कारण यही हो। तपाईँ मात्रै एक्लै सुखी हुन सम्भव छैन, सामूहिक सुखी हुन सक्नुभयो यो कर्म। त्यसैले बहुजन हिताय बहुजन सुखाय। र स्पेसल्ली भगवान गौतम बुद्ध कर्मान्त जो सम्यक कर्मको चर्चा गर्नुहुन्छ, यसमा त एक्स्ट्रा अर्डिनरी काम, असाधारण कर्म गर्नुहोस्, जीवन सुखी हुन्छ। जस्तो मैले तपाईँलाई एउटा प्रति प्रश्न गरेँ, तपाईँ सम्झिनुहोस्, तपाईँले यस्तो एउटा कर्म कुनै गर्नुभएको थियो, तपाईँले गरेको कारणले कसैको जीवनमा आज सुख मिलिराखेको छ, मजा मिलिराखेको छ, उसको जीवन धन्य धन्य भयो, सम्झिँदाखेरि पनि तपाईँलाई आनन्द हुन्छ। हुनसक्छ कहीँ एक्सिडेन्ट परेको थियो, अरूले मतलब गरेका थिएनन्, तपाईँले हतार हतार हस्पिटल लगिदिनु भयो, आज ऊ बाँचेर जीवन जिइरहेको छ, तपाईँलाई देख्न साथ मेरो त भगवान् आउनुभयो भनेर तपाईँलाई ढोग्न आउँछ। त्यो एउटा घटना मात्रै सम्झिँदा पनि त्यसै त्यसै दुःखमा पनि रोमाञ्चित बनाउँछ। कोही बच्चा चाहिँ पढ्न पाएको थिएन, बिचरा बाटोमा हिँडिरहेको थियो, तपाईँले 2 महिनाको फिस तिरिदिनु भयो लगेर, बाबु पढ भनेर कापी कलम दिनुभयो। घटना घटेको 20औं वर्ष अगाडिको कुरा हो, आज सम्झिँदा नि आहा, उसले भेट्न साथ भन्छ, सुजेता दिदी त मेरो त देउता हुनुहुन्छ। कोही त तपाईँलाई देउता भन्ने मान्छे छ आज पनि। एउटा मात्रै इभेन्टले त यति रोमाञ्चित बनाउँछ जीवन भने तपाईँले पनि अनुराधा कोइराला नाम सुन्छौँ, डाक्टर गोविन्द केसीको नाम सुन्छौँ, भलै उनीहरूलाई पनि डलर सलर अनेकौँ रूपमा चित्रित गरिन्छ, मलाई थाहा छैन। दुनियाँको लागि आफ्नो जीवन कुर्बान गर्ने मान्छे कति खुसी होला। हामी त कुनै कुनै घटना त्यस्तो हामीले गऱ्यौँ जुन नगरेको भए पनि हुन्थ्यो, भित्रबाट प्रेम करुणा आयो र हामीले एउटा काम राम्रो गरेका थियौँ, त्यो काम सम्झिँदा आज पनि मजा आउँछ एउटा काम। यदि त्यस्तो काम हाम्रो जीवनभरि भइदिने हो भने असाधारण कर्म। असाधारण के? जुन काम तपाईँले नगरेको भए पनि हुन्थ्यो, करुणावश प्रेमवश त्यो कर्म गर्नुभयो, उसको जीवन जीवन बन्यो, सम्झिँदा तपाईँलाई आज पनि आनन्द आउँछ। यो कर्म सम्यक कर्म, यही कर्म मानव जगतले गर्नुपर्छ।
हो, हामी कर्मको हामीले धेरै नै कुरा गऱ्यौँ होइन। यो कुरा गर्दै जाँदाखेरि गुरुदेव मलाई सम्बन्धको बारेमा अलिकति कुरा गर्न मन लाग्यो। मान्छे एउटा सार्थक जीवन बाँच्नको लागि सम्बन्ध कसरी निभाउनु पर्छ? सम्बन्ध भनेको चाहिँ के हो गुरुदेव?
एकदम न एट्याच न डिट्याच। हाम्रो सम्बन्ध कस्तो छ भने के काटाकाट के चाटाचाट। तपाईँ कहिले कहिले मानिसहरू नर्मल्ली जनावरहरू पशु पक्षीहरू चाहिँ भेट हुनासाथ लडिहाल्छन्, भेट हुनासाथ मिल्ने कहीँ पशु पक्षी हुँदैन। एकपटक लडेर सिङ फुकालेपछि अब उसको बिचमा दोस्ती भएपछि जीवनमा अब दोहोरिएर ऊ कहिल्यै लड्दैन, कहिल्यै पनि लड्दैन। उनीहरू भेटी सुँघ्छन्, फेरि चर्न सुरु गरिहाल्छन्। मानिस भेट्नासाथ कहिल्यै लड्दैन, उसको नम्बर माग्छ, उसको फेसबुक माग्छ, उसँग सम्बन्ध बढाउन थाल्छ। सुरुवात प्रेमबाट गर्छ। जब 2-4 महिना, 5-7 महिना, 1 वर्ष, 2 वर्ष उसँगको मित्रता, एउटै स्याउ खाने, एउटै बेडमा सुत्ने, एउटै कप चिया खाने गर्न थाल्छ। यति प्रशंसा र गुणगान गाउन थाल्छ कि कुनै दिन गएर उसले भनेको हुन्छ कस्तो नालायक हरामी मान्छेसँग मैले सम्बन्ध गरेको छु, त्योभन्दा थर्ड क्लास मान्छे त मैले पृथ्वीमा देखेकै छैन। हिजो सबभन्दा राम्रो भनिएको मानिसको 5-7 वर्षपछि तपाईँ भेटेर सोध्नुहोस्, उसले सबभन्दा खराब मान्छे त्यही थियो भनिराखेको हुन्छ। त्यसैले हामीले सम्बन्धलाई चाटाचाट टु मच एट्याच पनि होइन, टु मच डिट्याच पनि होइन, ठिक्क मित्रवत सम्बन्ध तपाईँले राख्न सक्नुभयो भने सम्बन्ध बन्छ। यो सम्बन्धलाई win win principle, Stephen R Covey भन्नुहुन्छ विन विन प्रिन्सिपल। मेरो छोरो फर्स्ट हुनु पर्यो भन्नुभयो भने त तपाईँले ठिक सोच्नु भएन नि। यो क्लासका सबै विद्यार्थी बेस्ट हुनु पर्यो भनिदिनु भयो, सबै फर्स्ट हुन सम्भव छैन। फर्स्ट भएको त खुसी हुन्छ, सेकेन्डवाला त दुखी हुन्छ नि। सबै बेस्ट हुनु पर्यो भन्नुभयो भने त मैले अहिले पनि कुरा गरेँ, नेपाल स्वर्ग जस्तो होस् भन्यो भने तपाईँको के जान्छ? मेरो घर परिवार स्वर्ग जस्तो होस् भन्नुभयो भने त माग्न पनि त कन्जुसाइ गर्नुभयो तपाईँले, होइन? माग्नु छ त अरूको लागि पनि मागिदिनुहोस् न। त्यसैले सम्बन्ध पनि हमेसा ख्याल गर्नुहोस्। मोह जो भन्छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, जो बुद्धले षटरिपु छवटा शत्रु हामीभित्र छन् भन्नुभएको छ, त्यो मध्ये मोह भन्ने चाहिँ एउटा आश्चर्य चिज छ। जब विदेशतिर चाहिँ यसलाई माया भन्छ, हाम्रोमा चाहिँ माया भनेको प्रेम भन्ने बुझ्छ। प्रेम भने माया भनेको मोह। मोह के भने तपाईँको श्रीमान तपाईँलाई के चाहन्छ भने मलाई अरू केटी त चाहिएको छैन, तर मेरो श्रीमतीले धोका नदियोस्। सदा त्यो आफूसँग भएको वस्तु गुम्छ कि भन्ने पिर जब रहिरहन्छ त्यो एक प्रकारको एट्याचमेन्ट बन्छ। एट्याचमेन्टले मान्छेले बन्धनको अनुभव गर्छ। म तेरो मात्रै त होइन, मेरो जीवन त आफ्नो पनि छ नि, श्रीमती त म हुँ, तर मेरो फ्रिडम पनि त कहीँ त चाहिन्छ, म वस्तु त होइन नि त किनबेचको लागि। जहाँ मेरो भन्न थाल्छ त्यहाँनिर एट्याचमेन्ट बढ्छ, जहाँनिर एट्याचमेन्ट बढ्छ त्यहाँनिर डिट्याच त पछि गएर हुन्छ। त्यसैले मेरोपनबाट सुरुवातमै जान्नु पऱ्यो कि यहाँ मेरो भन्ने चिज केही पनि छैन। हामी केही समयलाई हामी एक भइराखेका छौँ, केही समयपछि हामी जाँदैछौँ, मेरो जस्तो चिज यहाँ केही पनि छैन। आज श्रीमती छ भोलि हुँदैन, आज मोबाइल छ भोलि हुँदैन, आज किनेर ल्याएको कपडा भोलि कुनै दिन रङ्ग सरेर बिग्रिएर जान्छ। त्यसैले न्यु रोडमा पसलमा तपाईँ मोबाइल किन्न जाँदैमा, कपडा किन्न जाँदैमा थाहा पाउनुहोस् कि यो मोबाइल हराउँछ, फुट्छ, यो कपडा कुनै दिन च्यातिन्छ। विवाह गर्दैमा थाहा पाउनुहोस् कि यो कुनै दिन डिभोर्स हुन्छ, लभ गर्दैमा थाहा पाउनुहोस् यो कुनै दिन ट्रेजेडी पर्छ, कुनै मान्छे घरमा जन्मियो भने थाहा पाउनुहोस् यसको मृत्यु कुनै दिन हुन्छ। यो थाहा पाउनुभयो भने तपाईँ मोहबाट मुक्त हुनुभयो। अन्यथा यो मेरो हो भनेर जब तपाईँ पकडमा लिन थाल्नुहुन्छ, त्यो सम्बन्ध सुरुवातमा त मिठो जस्तो देखिन्छ, अन्ततोगत्वा त्यो सम्बन्ध नराम्रो हुन्छ। त्यसैले सम्बन्ध ठिक्क राख्नलाई मेरोपनबाट मुक्त हुनुपर्छ। हामी सामूहिक एक प्रकारको सम्झौतामा जीवन चलाइराखेका छौँ, यसमा मेरो भन्ने जस्तो चिज केही पनि छैन भन्नुभयो, त्यो एट्याच, त्यो आकर्षणबाट तपाईँ बिस्तारै बिस्तारै ठिक ठाउँमा, सम्यक ठाउँमा आउनुहुन्छ। यस्तो सम्बन्ध जरुरी छ।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यसमा चाहिँ केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ छोटो उत्तर दिनु होला। हजुरले बुझ्नुभएको जीवन के रहेछ त गुरुदेव?
जीवन घटनाहरूको श्रृङ्खला हो। यो जन्मेदेखि मृत्युसम्म सुख र दुःख दुइटै हुन्छ। दुःखलाई खुब महत्त्व दिन्छौँ, सुखलाई बिर्सिन्छौँ। दुःख र सुख बराबर छ। दुःख सुखको लागि आउँछ, दुःख एक्लै आउँदैन, समाधान बोकेर आउँछ। त्यसैले दुःख सुखको एकमुष्ट जो रूप छ त्यही नै जीवन हो। दोस्रो मार्गबाट भन्यो भने पूर्व जन्मदेखि निरन्तर आइरहेको श्रृङ्खलाको नाम हो जीवन।
हजुरलाई सबैभन्दा धेरै मनपर्ने कुरा के हो गुरुदेव?
मलाई अब प्रकृति असाध्यै मनपर्छ। म वास्तवमा यो जन्ममा आउनुको खास कारण पनि म नेचरसँग मित्रता गाँच्न हो। मलाई रुख बिरुवा, प्रकृति, झरना, खोलाहरू देखेपछि त्यसै त्यसै ती नाचौँ नाचौँ जस्तो लाग्छ, प्रकृति मनपर्छ। खानेकुरामा चाहिँ मलाई मकै आलु मनपर्छ, स्पेसली असाध्यै मनपर्छ। यही नै चिज हो, अरू त सबै चिज।
अर्कोचोटि चाहिँ व्यवस्था गर्नुपर्छ गुरुदेव। अब मैले हजुरले अघि नै पहिला भन्नुभएको थियो नि आफ्नो बाल्यकालको कुरा, त्यति बेला नै मैले सोचिसकेको थिएँ कि हजुर चाहिँ एकदमै वातावरण, इन्भाइरोमेन्ट, नेचर प्रेमी हुनुहुन्छ भन्ने कुरा मलाई त्यो बेला नै भइरहेको थियो महसुस। ओके, सो हजुरलाई सबैभन्दा धेरै खुसी के गर्दा लाग्छ?
अहिले पछि त खुसी र दुःख भन्ने नै लाग्न छोड्यो, किनकि खुसी अथवा सुख अथवा दुःख चाहिँ बाहिरी पदार्थको कारणले हामीभित्र आउने कम्पन मात्रै हो।
खुसी अथवा सुख अथवा दुःखभन्दा पर सदा सतत आनन्द जो ध्यानबाट उपलब्ध हुन्छ। अहिले चाहिँ यो चिज बाहेक बाहिरको चिजहरू परिवर्तनशील छन्। अहिले एकछिन खुसी लाग्छ, एकछिनपछि त्यही चिज दुःख लाग्छ। बच्चा पास भयो खुसी लाग्छ, फेल भयो दुःख लाग्छ। एउटा इभेन्टले पनि तपाईँभित्र भएको इमोसनलाई चेन्ज गरिदिन्छ। त्यसो भएर खुसी अथवा सुख अथवा दुःख चाहिँ निरन्तर बदलिरहन्छ। यसलाई यही चिज भनेर भनिरहन सकिँदैन। आफ्नो अनुकूलमा घटना घट्यो सुख जस्तो लाग्ने, आफ्नो प्रतिकूलमा घटना घट्यो दुःख जस्तो लाग्ने। त्यसैले सुख र दुःखभन्दा अलिकति भित्र गएर जो सदा आनन्द छ हामी त्यतातिर जिउन नै प्रयास गर्नुपर्छ जस्तो लाग्छ। अहिले कुनै इभेन्टले उत्पातै खुसी बनाइहाल्ने अथवा दुःखी बनाइहाल्ने चाहिँ स्थिति छैन अहिले चाहिँ।
हजुर, श्रीमती भनेको के रहेछ गुरुदेव?
एउटा निश्चित समय यात्रा गर्न आएको साथी हो जो वंश निर्माणको लागि प्रकृतिले बनाइदिएको छ। वास्तवमा बच्चा केटकेटी परिवार वंशको हिसाबले त्योभन्दा बाहेक केही पनि होइन, एउटा निश्चित अवधिको लागि साथी दोस्ती मात्रै हो।
हजुरलाई सबैभन्दा धेरै मनपर्ने मानिस?
मलाई गुरु मनपर्छ अहिले चाहिँ। गुरु अहिले शरीरमा हुनुहुन्न ओशो, केही गुरुहरू हुनुहुन्छ जो जीवन्त गुरु, उहाँहरू मनपर्छ। त्यसपछि सांसारिक हिसाब किताबले बच्चा केटकेटी मनपर्छ, आफ्नो बच्चा एकदमै मनपर्छ। र श्रद्धाको हिसाब किताबले मेरो मातापिता जति श्रद्धा मलाई कहीँ लाग्दैन। गुरु मातापिता यो श्रद्धाको हिसाब किताबले र प्रेमको हिसाब किताबले आफ्नो बच्चा छोरछोरी जस्तो माया लाग्दो अरू केही हुँदैन।
हो
अब जब नाति नातिना पाएपछि अझ नाति नातिनामा बढी प्रेम हुन्छ अझ।
हो। अब जस्तो जीवनबाट थाकेका, निराश भएका होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ गुरुदेव, उनीहरूको जीवन प्रकाश पार्नको लागि?
एउटा मैले सुरुवातमा त्यही भनेको थिएँ, ओशोले जहिले पनि त्यही भन्नुभयो, जीवनमा समस्या अनेक छन्, तपाईँ थकान पनि एउटा समस्या हो नि, त्यसको समाधान एउटै छ, मेडिटेसन। म त भन्छु आउनुहोस्, हाम्रो आश्रम छ दक्षिणकालीमा, ध्यान गरौँ, साधना गरौँ। ध्यान साधनाले ऊर्जा दिन्छ, मरेर गएको ऊर्जालाई जगाइदिन्छ, त्यसै त्यसै चाहिँ पाउला पलाइदिन्छ, बसन्त ऋतु ल्याइदिन्छ जीवनमा। मरुभूमिमा पनि पानीको व्यवस्था गर्छ ध्यानले, साधनाले। फेरि पनि उमेर बुढो भएको होला, जो जाँगर उमङ्ग चाहिँ बसन्त ऋतुको जस्तो। बसन्त ऋतु हेर्नुहोस् त, ओहो कस्तो चाहिँ पटपट फुटेको जमिन, झरेको पात, सुक्खड धरतीले जब पुकार गर्छ आकाशलाई, हे प्रभु मलाई पानी देऊ, तब पुरा चाहिँ धरती काँप्छ बिचरा पानी नपाएर। वैशाख जेठमा जब गड्याङ गुडुङ गरेर रातभरि मेघ गर्जिएर पानी पर्छ, झम झम पानी, भोलिपल्ट सारा पाउला पलाउन थाल्छन्, चराचुरुङ्गी आकाशमा उड्न थाल्छ, को हो को हो को हो, काफल पाक्यो होइन, जङ्गल हेर्नुहोस् क्या मस्ती, सारा मरेर गएका पातहरू पनि दुबो पनि मौलाएर कस्तो सुन्दर भएर आउँछ, बुकी फुलहरू लाली गुराँसहरू फुल्न थाल्छन्, बसन्त ऋतु। निराश भएको मानिसहरू जो हुनुहुन्छ उहाँहरू मेरो अनुरोध छ, आउनुहोस्, ध्यान साधनाको माध्यमबाट ऊर्जा भरौँ, बसन्त ऋतु फेरि पलाउँछ, फेरि जीवनमा को हो को हो यो आउन थाल्छ, यसको अरू कुनै विकल्प छैन।
हजुरको हामी भनिन्छ नि, अघि हामीले अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि कुरा गरेका थियौँ, जस्तो हरेक मान्छेलाई आध्यात्मिक मार्गमा लाग्नको लागि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जीवनमा केही परिवर्तन भएकै हुनुपर्छ, निश्चित घटना भएकै हुनुपर्छ। त्यो घटनाले चाहिँ मान्छेलाई चाहिँ मोर ड्रिभन इन्टु that बनाएको देखिएको छ अहिलेसम्म होइन। यहाँको जीवनको चाहिँ टर्निङ पोइन्ट के थियो आध्यात्मिक मार्गमा लाग्नु अघि, त्योभन्दा अगाडि चाहिँ हजुरको जीवन कस्तो थियो?
म अलिकति जन्म जन्मान्तर योभन्दा अगाडिको जन्ममा म साधु सन्त र विभिन्न देशको राजाको मेरो भूमिका थियो। राजाहरू स्वत अहिलेको जस्तो नभएर अलिकति आध्यात्मिक धार्मिक हुने प्रचलन पनि, सेवक पनि हुने, र म सन्त साधु लाइनबाटै आएको कारणले अन्ततगत म ध्यान साधनामा जोडिनु त थियो नै, त्यो त मलाई थाहा थिएन। म जीवनको सुरुवातदेखि करिब करिब 30 वर्षको उमेरसम्म चाहिँ म राजनीति नितान्त भौतिकवादी, त्यो पनि कम्युनिस्ट राजनीतिबाट गुज्रिएँ म विद्यार्थीकालदेखि नै। र त्यसमा पनि मैले पढ्दा कमर्स पढेको भए पनि मलाई विशेष रुचि लाग्ने भएको कारणले पत्रकारिता पेसामा म लामो समयसम्म पत्रकारिता गरेँ मैले। अहिले अन्तिममा पनि मेट्रो दैनिक अनलाइन पत्रिका करिब करिब 10 वर्ष चलाएर 2-3 वर्ष अगाडिबाट मात्रै मैले त्यसलाई गर्न छोडिदिएँ। त्यसैले पोलिटिक्सबाट, भौतिकवादबाट आएको हुँ म। आउँदाखेरि अन्तिम मोडमा करिब करिब माओवादी जनयुद्ध सकिने सकिने वर्षतिर म यो भौतिक पदार्थप्रतिको एट्याचमेन्टबाट, यो युद्धबाट म रमाउन सकेको मान्छे अवश्य थिइनँ। मबाट कुनै हत्या हिंसा त भएन। म अलि प्रेम करुणा स्त्राण चित्तको, अरूको दुःख देख्दा रुने खालको मान्छे छु अहिले पनि। त्यो कारणले त्यति नै बेला अनुकूल पारेर कसैले मलाई ओशोमा जा, त्यहाँ शान्ति छ, आनन्द छ भनेर भनिदियो, कसैले बुकिङ गरिदियो। अनि सौरामा ओशो धारा भन्ने संस्था रहेछ, त्यहाँ गएपछि पहिला त विचार गर्न गएको हो म, कस्तो हुँदो रहेछ हेरौँ त एकपालि के हुँदो रहेछ। विश्वास थिएन, यो धर्म ध्यान सम्बन्धी विश्वास थिएन। गएपछि ओहो, हामीले भने जस्तो कम्युनिस्ट जस्तो त यहीँ रहेछ, यहाँ त सबैजनाले एउटै भाँडा पस्किएर खाने, एउटै लुगा लगाउने, उच्च निच केही पनि छैन, पुलिसको हाकिम पनि, आर्मीको जर्नेल पनि होइन, सामान्य नागरिकले पनि समानता त यहाँ पो पाइन्दछ भन्ने एउटा समानताको अनुभव भयो। एउटा कुरा म भित्रको बेचैनी जो थियो, जो पीर चिन्ता दुःख ग्यास्ट्रिक जस्तो समस्याबाट म गुज्रिएको थिएँ, त्यहाँ जाने बित्तिकै मलाई आनन्द, जो हामीले अहिले कुरा गऱ्यौँ, आत्माको पनि अनुभूति मैले गरि नै हालेँ, समाधिको पनि मैले अनुभव गरेँ। ओहो, मेरो मार्ग त यो रहेछ, म त भुलेर कुनै अरू मार्गमा भड्किएर छु भन्ने मलाई बोध भइहाल्यो। त्यसपछि म आजसम्म करिब 25 वर्ष मैले एक दिन पनि मैले यो चिज छोड्दै छैन, यसो मजा आयो, यही रहेछ मेरो मार्ग, मलाई थाहा भयो। यसरी एउटा टर्निङ पोइन्ट एउटा कम्युनिस्ट फिलोसफीसँग अथवा भौतिकवादी संसारबाट थोरै मोडिना साथ अध्यात्मको त्यो रसमा, राम रसमा पाउन सकिन्दछ। 21औं शताब्दीमा पनि यो सम्भव रहेछ। ध्यान साधना गर्दा म जति त कोही महिला पनि रोएन होला, म जस्तो मूर्ख पनि, म जस्तो नालायक पनि परमात्मा पाउन सक्दो रहेछ, ध्यान पाउन सक्दो रहेछ, आनन्द पाउन सक्दो रहेछ। 21औं शताब्दीमा फेसबुक चलाउँदै, आइफोन चलाउँदै पनि परमात्मा पाउन सकिँदो रहेछ, आनन्द पाउन सकिँदो रहेछ। मैले पाएँ, त्यसपछि त मैले हिरा पाइहालेँ, जीवन पाइहालेँ। पहिलाको व्यर्थताको अनुभव मलाई भयो।
यस्तो जीवन बाँच्नको लागि महत्त्वपूर्ण कला भनौँ न, यस्तो खालको शिक्षा हाम्रो विद्यालयदेखि नै सुरु हुनुपर्ने देखिन्छ नि त गुरुदेव, होइन? तर विद्यालयमा हामी सबैजना यो शिक्षा पाउनबाट वञ्चित थियौँ, हामीले त पछि नै गएर बुझेका हौँ, होइन? आफैले खोजी गर्दाखेरि त्यहाँसम्म पुग्यो। हजुरलाई के लाग्छ? अब अन्तिममा यो पनि भनिदिनुहोस् कि जस्तो राज्यबाट चाहिँ के भूमिका हुनुपर्छ, होइन? विद्यार्थीहरू, युथहरूलाई चाहिँ ध्यानको मार्गतिर लगेर चाहिँ आफूभित्रको आफू चिन्ने मार्गमा पुर्याउनको लागि चाहिँ राज्यको के भूमिका हुनुपर्छ गुरुदेव?
एकदम गत वर्ष यही विषयलाई केन्द्रित भएर नेपाल टेलिभिजनले मसँग लामो इन्टरभ्यू लिएको छ। मैले त्यसलाई डाउनलोड गरेर मेरो युट्युबमा पनि राखेको छु, यहाँहरूले हेर्नुहोला। नेपाल सरकारले 2019मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, उहाँले 7 जनाको विज्ञ टोली बनाएर ध्यान प्रोटोकल, जस्तो मानिसहरूलाई ध्यान कसरी दिन सकिन्छ भन्ने बारेमा बनाए। 7 जना विज्ञ मध्ये एकजना मलाई नियुक्ति गरेका थियो र हामीले व्यापक परामर्श गरिसकेपछि धेरै जस्तो त्यहाँ करिब करिब 20-21 हजार ओड 100 पाना जतिको प्रोटोकल बनाएर हामीले राज्यलाई पेश गरेका छौँ शिक्षा मन्त्रालय मार्फत। 16-17 हजार ओड त म आफैले लेखेको छु कि जस्तो 5-6 वर्षदेखि लिएर गएर 16, 17, 18 वर्षसम्मको युवाहरूलाई कस्तो ध्यान दिन जरुरी छ, 17-18 वर्षबाट 60 वर्षसम्मको उमेरको मानिसलाई कस्तो प्रकारको ध्यान साधनामा गराउनु छ, 60 भन्दा माथि जानुभएको जो शारीरिक रूपमा थोरै अशक्त उहाँहरूलाई कुन प्रकारको ध्यान चाहिएला, त्यतै प्राइमरी लेभल, यो किस कुरा गऱ्यो भने प्राइमरी लेभल अनि हाई स्कुल लेभल र युनिभर्सिटी लेभलमा कस्तो प्रकारको शिक्षा दियो भने यो ध्यान लैजान सकिन्छ होला। हामीले क्लियर कट लेखेर राज्यलाई बुझाएका छौँ पहिले पनि। योगको हिसाब किताबले त करिब करिब योगा पाठ्यक्रममा आउन थाल्यो। अब जो प्रोटोकल बनाएको छ राज्यले, जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 11 जनाको राष्ट्रिय अन्तर्राष्ट्रिय योग कमिटी बनाएको छ, त्यो 11 जनाको सेक्रेटेरिएट कमिटीमा म पनि छु र करिब करिब 167, 68, 70 जनाको मूल आयोजक समिति छ, हामीले योग समिति बनाएको छौँ, त्यसमा म छु।
र हामीले राज्यसँग बसेर पटक पटक मन्त्रालयको सचिव, सहसचिव र मन्त्रीसँग बसेर यो प्राइमरीदेखि विद्यार्थीले पढ्न सक्ने गरी नगरपालिका, गाउँपालिका, वडा, टोलसम्म हरेक मान्छेले साधना गर्न सक्ने गरी ध्यानको प्रोटोकल लागू गरिदिनु पर्यो राज्यले। तब कि जुन मान्छेलाई जुन प्रकारको ध्यान गर्दाखेरि उसलाई, जस्तो बच्चाहरू के छ चञ्चल स्वभावका हुन्छन्, उनीहरूलाई शान्त कसरी भएर ध्यान साधनाको माध्यमबाट पढाइ कसरी राम्रो बनाउने उनीहरूलाई त्यो चाहिएला। व्यस्त जीवनमा 18-20 वर्षबाट 60 वर्षसम्मको व्यस्त जीवनमा शान्तपूर्ण जीवन कसरी जिउन सक्ने त्यो चाहिएला। 60 वर्षभन्दा माथि शरीरले त्यति धेरै काम गर्दैन, बसेर पनि गहिराइमा साधना कसरी चाहिने त्यो कुरा आउन सक्ला। हामीले यसलाई खण्डीकरण वर्गीकरण गरेरै राज्यलाई बुझाएको छौँ। योगा सम्बन्धी त अलिकति अन्तर्राष्ट्रिय योग दिवस 2072मा संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो, 10 वर्ष भइसक्यो। यो बिस्तारै प्र्याक्टिसमा आउँदै जाँदाखेरि योग प्रोटोकल बनाइकन पास गरिकन लागू भएर केही केही पाठ्यक्रममा अब आउन सुरुवात गर्यो। राज्य धेरै संवेदनशील नभए पनि विश्वको दबावको कारणले यो चाहिने रहेछ भन्नेमा पुगेको छ, यथेष्ट मात्रामा त छैन। ध्यान गएको वर्ष मात्रै, वर्ष पनि एक वर्षै पुगेको छैन, 7 डिसेम्बरको दिन संयुक्त राष्ट्रसङ्घले ध्यान दिवस जरुरी छ है अब संसारभरिको मानिसलाई भनेर संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लग्यो। 100% देशहरूले सर्वसम्मतले त्यो स्वीकार गरेपछि 21 डिसेम्बरको दिन विश्व ध्यान दिवस संसारभरिले मनायो। हामीले पनि नेपालमा सैनिक मञ्च टुँडिखेलमा प्रधानमन्त्री प्रमुख अतिथि र मुख्य सचिव, आर्मी, प्रहरी र देशैभरिका यौगिक सङ्घ संस्थाहरूको सहभागितामा हामीले पहिलो पटक विश्व ध्यान दिवस मनायौँ। अब सरकारको अलिअलि आँखा खुलिया हो कि ध्यान भने श्रीमानले पनि गर्ने, श्रीमतीले पनि गर्ने, बच्चाले पनि गर्ने, आर्मीले पनि गर्ने, पुलिसले पनि गर्ने, सचिवले पनि, किसानले पनि गर्ने, अमेरिकाले पनि गर्ने, अस्ट्रेलियाले पनि गर्ने, दुबईले पनि गर्ने, कतारले पनि गर्ने, पाकिस्तानले पनि गर्ने, अब सबैको विषयवस्तु ध्यान भयो। अब ध्यान गर्न मिल्दैन अथवा ध्यान गर्ने चिज होइन भन्न नमिल्ने गरी संयुक्त राष्ट्रसङ्घले परिपत्र गरिदिएपछि हामी विश्व ध्यान दिवसमा प्रवेश गऱ्यौँ। अब सायद राज्यलाई पनि आँखा खुल्यो, जसले श्रीमतीलाई ध्यान गर्ने होइन भनेर भनेको छ श्रीमानको, उसको पनि आँखा खुल्यो। श्रीमानलाई ध्यान गर्न जान्न नदिने श्रीमतीको पनि आँखा खुल्यो। मातापिता ध्यान गर्न गयो भने बच्चा केटी रिसाउँथे, अब उनीहरूले पनि बुझे कि ध्यान सबैले गर्ने चिज रहेछ। त्यसैले अब बिस्तारै सायद सरकारले पनि कुनै पाठ्यक्रमहरू बनाएर अनौपचारिक रूपमा सिटिपिटी आदि संस्थाबाट पनि औपचारिक रूपमा चाहिँ पाठ्य सामग्री बनाएरै अब प्राइमरी क्लासदेखि लिएर गएर युनिभर्सिटीसम्म, वडा टोलदेखि लिएर गएर नगरपालिका हुँदै प्रदेश केन्द्रसम्म ध्यानका विभिन्न प्रकारको कार्यक्रमहरू बन्छ होला, बनाउनु पर्छ। त्यसमा हाम्रो भूमिका पनि अहम छ, त्यतातिर हामी केन्द्रित छौँ।
हजुर, आजको हजुरको समय र हजुरको यो ज्ञानको लागि एकदमै हृदयदेखि धन्यवाद गुरुदेव।
धेरै धन्यवाद सुजाता। यति सुन्दर, यति गहिरो अध्यात्म अलिकति नबुझेको मानिसले प्रश्न सोध्नै जान्दैन, किन जहाँ प्रश्न छ त्यहाँ उत्तर स्वतः हुन्छ। तपाईँ यो उमेरमा यो समयमा फरक प्रकारको विधामा भएर पनि अध्यात्मको यति धेरै प्यास हुनु, यति गहिरोमा जान्नु, यति गहिरो जिज्ञासा राख्नु आफैमा अतुलनीय छ, अपूर्व छ, अद्भुत छ। यहाँलाई धेरै धन्यवाद। नमन, मेरो आशीर्वाद पनि।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामी सबैको लागि एक अमूल्य अवसर साबित भएको छ आजको कार्यक्रम। हामी आशा गर्दछौँ कि तपाईँले यस्ता महत्त्वपूर्ण सन्देशहरूको मूल्यलाई बुझेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ। यही सन्देशका साथ आज हामी रियल स्टोरी टाइम आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। फेरि पनि यस्तै अतिथिका साथ अर्को एपिसोड लिएर उपस्थित हुने नै छौँ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। हस्त, आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। धन्यवाद।